आत्माको स्वरूप कस्तो हो भने आत्मालाई चिन्दैन। आत्मा कस्तो? आत्माको लागि के भनेको छ त भन्दाखेरि शेषत्वे सति पारतन्त्र्यम जीवात्मा स्वरूपम। सम्पूर्ण जीवात्माहरूको एउटै स्वरूप छ। शेषत्वे सति पारतन्त्र्यम, शेष हुँदा हुँदै परतन्त्र रहनु जीवात्माको स्वरूप हो। विद्या छ भने ज्ञानद्वारा यो स्वरूप ज्ञान हुन्छ र यो स्वरूप ज्ञानद्वारा उसमा विनय आउँछ। विनम्रता भनेको विद्या ददाति विनयम, विद्याले विनय दिने हो। विनम्रता भनेको के हो त भन्दाखेरि उसले आफ्नो स्वरूपमा जस्तो हो त्यस्तै रहनु, त्यसभन्दा बाहिर नजानुको नाम विनय हो। विनयको तात्पर्य चुप लागेर बसिरहनु, लाटो जस्तो भइरहनु, केही कामै नगर्नु, नबोलिदिनु, कसैसँग नलड्नु, त्यो मात्रै विनय होइन। विनयको तात्पर्य भने जो जस्तो हो त्यस रूपमा रहनु, मान्छे हो भने मानवका रूपमा रहनु, पशु त त्यस रूपमा, पशु रूप कुन रूपमा छ उसले आत्मालाई चिनेर आत्माको स्वरूप कस्तो हो त्यस रूपमा आफूलाई राख्नु। कस्तो हो त आत्मा? आत्माको स्वरूप भनेको शेषत्व सति पारतन्त्र्यम हो। शेषत्व भनेको जान्नुहुन्छ, शेष भनेको हामी भगवानका सेवक, भगवानका शेष। शेष कस्तो हुन्छ? शेष चिन्नु भएको छ? शेषजी भनेका हजार मुख भएका शेषजी हुनुहुन्छ भन्छन् होइन। भगवानको शैया, शेष शैयामा सुत्ने भगवान नारायण भन्छौँ हामीहरू। त त्यस्तो प्रकारले सुत्ने नारायणका हजार मुख भएका शेष, शेषको स्वरूप किन उनलाई शेष भन्यो त? उनले के गर्छन् र उनलाई शेष भन्यो? निवास शय्यासन पादुकांशुको पधान वर्षा तपवारणादिभि शरीर भेदैः तव शेषताङ्गतैः यथोचितं शेष इति र्यते जनैः। मान्छेले हजुरको नाम शेष राखे, किन राखे त भन्दा शेष राखिदिए, यथोचित राखेका रहेछन् नाम। कस्ता व्यक्तिलाई शेष भन्दा रहेछन् त? हामी सबैले पनि हाम्रो पनि त्यही स्वरूप हो। जसरी शेषजी भगवानका प्रति रहनुहुन्छ त्यसै गरी हामीले पनि रहनु हाम्रो स्वरूप हो। हामीले त्यो स्वरूपको ज्ञान नभएको हुनाले त्यसरी रहन सकेनौँ। त्यसो हुनाले हामीले शेष रूपलाई छोडिदियौँ। हामीले आफ्नो जो शेष रूप हो आत्माको, त्यो शेष रूपलाई हामीले छोडिदियौँ। त शेषत्व सती हाम्रो शेषत्व नै आएन हामीमा, हामी शेषै हुन सकेनौँ, भगवान् शेषै हुन सकेनौँ भनेपछि त अनि पारतन्त्र्यको अनुभव कसरी गर्न सक्ला? म परतन्त्र छु भन्दै ऊ स्वतन्त्र मान्छ आफूलाई, आफूलाई स्वतन्त्र मानेपछि अब त्यो केही गर्न सक्दैन। त्यसो भएको हुनाले शेषत्व हुनु र पारतन्त्र्य हुनु जीवात्माको स्वरूप हो। शेष कस्तो भनेर म बताउँदैछु हजुरहरूलाई। शेष शेषजीको नाम हो। हजार मुख भएका शेषजी, जो जुन शेष शैयामा भगवान् सुत्नुहुन्छ, शेषको शैयामा सुत्नुहुन्छ क्षीर समुद्रमा होइन। त शेषको कस्तो रूप छ र उनको नाम शेष राख्यो भन्दाखेरि उहाँलाई देखेर परीक्षण गरेर ए यस्तो यस्तो गरेर रहनुपर्ने रहेछ र त्यस्ताको नाम शेष हुँदो रहेछ। के गर्छन् अब शेषजीले के गर्छन् र उनले शेष बन्यो, हामीले के गर्नुपर्ने रहेछ त्यही गर्नुपर्ने हामीले पनि, तब हामी शेष हुन्छौँ। हाम्रो आत्माको स्वरूप जान्यौँ हामीले र हामी शेष बन्दछौँ। के गर्छन्? भगवान्लाई बस्न मन लाग्यो, एउटा चिटिक्क परेको घरको कल्पना गर्नुभयो भगवान्ले। एउटा विचार अहिलेको लागि एकछिनको लागि भगवान्ले, भगवान् हाम्रो स्वामी, हामी भगवान्को सेवक होइन। त्यस रूपमा रहेको हुनाले भगवान्ले मनमा एउटा सुन्दर एउटा गृहको कल्पना गर्नुभयो, बासको निवासको कल्पना गर्नु। भगवान्ले कल्पना मात्रै गर्नुभयो शेषजीलाई, शेषजी मलाई एउटा सुन्दर चिटिक्क परेको घर भएदेखि त्यसमा बस्थे भन्ने इच्छा लागेको छ भन्नै भएको छैन। त्यो उहाँलाई मलाई यस्तो घर बनाइदेऊ भन्नु परेको छैन। नभनिकनै भगवान्का मनमा सङ्कल्प जाग्यो। भगवान्का मनमा सङ्कल्प जाग्ने बित्तिकै शेषजीले के गर्नु आफै जान्नुभयो त्यो सङ्कल्प, ए भगवान्लाई एउटा निवासको कल्पना भइरहेको छ भगवान्का मनमा भनेर आदेश नगर्दै पहिले नै भगवान्का निम्ति निवास बनाइदिनु भयो। के द्वारा निवास बन्यो त? कहाँबाट इँटा पत्थर सिमेन्ट जोडेर चन्दा बटुलेर दुनियाँ प्रकारको भगवान्को लागि एउटा मन्दिर बनाइदिनु पर्यो भनेर त्यसरी चाहिँ मन्दिर बनाउनु भएन शेषजीले। के द्वारा मन्दिर बनाउनु भयो त भन्दा आफ्नै शरीरद्वारा मन्दिरमा, आफ्नै शरीरलाई चिटिक्क परेको शरीरको आकृति त्यस्तो बनाएर बढिया सुन्दर मन्दिरको आकृतिमा आफ्नै शरीरलाई निर्माण गरिदिएर, किनकि विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम, यो विचित्र देहरूपी सम्पत्ति सबभन्दा ठुलो सम्पत्ति हो। यसभन्दा बाहिरको सम्पत्ति अर्को भगवान्लाई लगाउने कोही सम्पत्तिको खोज्ने जरुरत छैन। सबैभन्दा ठुलो भगवान्ले दिएको सम्पत्ति हाम्रो यही देह हो, शरीर हो। यो देहरूपी सम्पत्ति परमात्माको सेवामा लागोस्, पूर्ण रूपमा लागोस्, त्यही सम्पत्ति खर्च गर्ने हो। बाँकी सम्पत्ति जुटाएर परमात्मालाई सेवा गर्ने हाम्रो कोही अधिकार छैन। हाम्रो सम्पत्तिमा कुनै सम्पत्तिमा अधिकार छैन। सारा सम्पत्तिको अधिकारी परमात्मा स्वयं हो। सबै सम्पत्ति श्रेयपति हुनुहुन्छ परमात्मा। श्रेयपति, यज्ञपति, प्रजापति, धियामपति, लोकपति, धरा, कति चिजको मालिक हुनुहुन्छ। पतिको तात्पर्य हुन्छ मालिक, रक्षक, त्यस्तो मालिक हुनुहुन्छ भने श्रेयपति त भगवान हो नि। सारा संसारका सम्पूर्ण सम्पत्तिको मालिक स्वयं परमात्मा हो त उनैको सम्पत्ति उनलाई दिएर हामी के एहसान गर्ने परमात्मासँग, होइन? के गर्यौँ भन्ने हामीले गर्यौँ भन्ने उनैको चिज उनलाई दिएर कोही एहसान गर्ने ठाउँ छैन। त यदि सेवा गर्नुपर्छ, शेष रूप आफ्नो राख्नुपर्दछ भने आफ्नो शरीर यो विचित्र सम्पत्ति हो, विचित्र देह सम्पत्ति, विचित्र भगवान्ले दिएको देहरूपी सम्पत्ति हो। यही सम्पत्तिद्वारा परमात्माको सेवा गर्नुहोस्। यो खर्च के गर्नुपर्छ? भगवान्को सेवा। तब के भन्छ वैष्णव भनेको कसलाई भन्छ? वैष्णवको लक्षण गर्दाखेरि के भन्छन् भने वैष्णवार्थे धनम छिन्द्यात नै वैष्णवार्थे धनम छिन्द्यात कैङ्कर्यार्थे च यौवनम आचार्यार्थे शिरम छिन्द्यात एष वैष्णव लक्षणम। वैष्णवको लक्षण कस्तो हुन्छ? सम्पूर्ण भागवत जनहरू जो भगवानका छन्, जसले भगवानलाई समातेका छन्, जो भगवानको शरणागत छन्, त्यस्ता शरणागत चेतनहरू भगवानका भक्तहरूका निमित्त धन खर्च गरोस्।
वैष्णवार्थे धनम छिन्द्या, धन उनका लागि, उनको सेवाका लागि हो, भागवत कैङ्कर्यका लागि हो, भगवानको भक्तहरूको सेवाको लागि हो धन मिलेको। वैष्णवार्थे धनम छिन्द्यात कैङ्कर्यार्थे त यौवनम, युवा अवस्था आफ्नो यो जवानी जो छ, तागत जो छ शरीरमा, त्यो तागतको खर्च केमा गर्ने हो त? कैङ्कर्यार्थे सेवा गरेर, फुल रोपेर, बगैँचा रोपेर, भगवानको मन्दिर बनाएर, मठ बनाएर, अथवा पूजा गरेर, आराधना गरेर, भगवानका कीर्तन गरेर, अथवा भगवानको शोभायात्रा गराएर, के गरेर भगवानको सेवाका निमित्त जवानी जाओस्, पुरै जवानी भगवानको सेवामा खर्च होस्, त्यो बल, त्यो पुरुषार्थ त्यो भगवानको लागि दिएको हो, त्यो भगवानले कैङ्कर्यार्थे आचार्यार्थे शिरम छिन्दा, यस्ता परमात्मालाई चिनाइदिने परम उपकारी आचार्य गुरुजनहरू जो छन् त्यस्ता गुरुजनहरूका लागि शिर काटेर दिनुपर्छ भने पनि तयार होस्, शिर काटेर पनि दिन सकोस् हो। आचार्यार्थे शिरम छिन्दा एष वैष्णव लक्षणम हो। यस्तो प्रकार उपकारका प्रति उपकारलाई उपकारीलाई पनि चिन्नेवाला अनि प्राप्य साधनलाई पनि चिन्नेवाला र आफ्नो महत्त्व पनि चिनेर के गर्नुपर्छ त्यो कर्तव्य बुद्धिलाई पनि जानेको व्यक्तिलाई वैष्णव भन्दछन्। वैष्णवको तात्पर्य त्यो। त शेषजीले के गर्नुभयो? निवास भन्नु भने निवासको, भगवान्लाई निवासको इच्छा भयो नि, इच्छा मात्रै भयो। हामीले कसै छोरालाई जस्तो भनौँ, मलाई अब छोराले यस्तो ल्याइदिए हुन्थ्यो भने इच्छा भयो, इच्छा त बिचारो त्यो छोराले के जानोस्, बाबु मलाई यस्तो चाहिएको थियो ल्याइदिन, पिताजी हजुर पनि बवाल गर्नुहोस्, यहाँ आफ्नै समस्या मुस्किल परेको छ, कहाँ यो ल्याइदियो ऊ ल्याइदियो, अब पछि हजुरलाई त बुढेसकाल लाग्छ, त्यसै बसे पनि हुन्छ, पख्नुहोस् केही दिन, यी छोराछोरीहरूको आपत्ति छ भन्ला र बहानाबाजी बनाएर सेवै गर्दैन, कस्तो छोरो हो त्यो। त्यस्ता छोराका प्रति हामी पुरै जीवन समर्पण गरेर बसेका छौँ। परमात्मा त्यस्तो हुनुहुन्न। अब शेषजी कस्तो हुनुहुन्छ भने परमात्मा उहाँले निवासको इच्छा गर्नुभयो, आफ्नै शरीरद्वारा सुन्दर मन्दिर बनाउनु भयो, निवास बन्नु, बढिया घर बन्यो, भगवान् त्यस घरभित्र प्रवेश गर्नु। शेषजीको शरीरले नै घर बनाउनु, आफ्नै शरीरलाई घर बनाउनु। अब त्यसपछि एकै घरभित्र मात्रै पसेर त हुँदैन, त्यो घरभित्र पलङको इच्छा हुन्छ नि, अब पलङ भएदेखि त सुत्नुहुन्थ्यो, बढिया रहेछ घर त, यसो एकछिन आराम गर्नुहुन्थ्यो भन्ने इच्छा भयो भगवान्को। त्यो घरभित्र पसेर शेषजीको शरीरको घर छ, उहाँले सट्ट त्यो आफ्नै शरीरलाई पलङ जस्तो अलिकति शरीरलाई यता बढाइदिएर चट्ट पलङ जस्तो बनाइदिएर भगवान्का लागि सुत्न पनि किनारीमा यसो शय्या पनि बनाइदियो, भगवान् त्यसमा सुत्नु, निवास शय्या। अब त्यसपछि सुतिराख्नु पनि मन लाग्दैन, अब सुतिराखेर अब जिउ गल्यो अथवा के भयो, उठेर यसो बस्न मन लाग्दछ, बस्ने इच्छा गर्नुभयो भगवान्ले। भगवान्ले बस्ने इच्छा गर्ने बित्तिकै आफ्नो शरीरको चट्ट कुर्ची बनाइदिएर चिटिक्क भगवान्को लागि आफ्नै शरीरको कुर्ची बनाइदिएर तयार हुनुभयो, बस्नु खडा हुनुभयो, भगवान् गएर त्यसमा बसिदिनु, कुर्ची बन्यो। निवास शय्यासन, आसन बन्यो, आसन पनि बनिदिनु, शरीरकै आसन बनायो। अब बसिराख्दा पनि थकाइ लाग्छ, यसो टहल्न मन लागेको छ, घुम्नु मन लाग्छ, भगवान्लाई घुम्नु मन मात्रै लागेको थियो, अब भगवान्का चरण त्यस्तै नाङ्गै छन्, पादुका चाहिन्छ भनेर आफ्नै शरीरको पादुका बनाइदिएर चप्पल बनेर चट्ट अगाडिपट्टि खडा भइदियो। चप्पल बनेर भगवान् चाहिँ पादुका बनेर भगवान्को अगाडि खडा भइदियो। निवास शय्यासन पादुकांशुको, अंशुको भनेको कहिलेकाहीँ हात राख्ने यसो ठाउँ हुन्छ अथवा त्यस्तो बन्दैन, उपधान बन्यो, उपधान बन्नुभयो। अब त्यसपछि हिँड्दा हिँड्दै कहिले घाम हुन्छ कहिले पानी हुन्छ, घाम लाग्यो भनेदेखि हो भगवान्लाई घाम लाग्यो भने छाता आतपत्र पनि बन्दैन। निवास शय्यासन पादुकांशुको प्रधान वर्षातप वारणादेवी, वर्षा र आतपबाट बचाउनका निमित्त आतपत्र बनिदिनु, छाता पनि बनिदिनु, आफै आफ्नै शरीरको चट्ट। भगवान् गोकुल जान लाग्नुभयो, गोकुल जाँदाखेरि मन्द मन्द जलधारा बर्सिरहेको थियो। त्यस अवस्थामा शेषजीले के गर्नुभयो, माथिबाट निवारण फणै आफ्नो फणद्वारा छाता बनाएर भगवान्को त्यो पानीलाई त्यसरी तारिदिनु भयो यताउति र भगवान्लाई पानी पर्न दिएन, होइन? के द्वारा कहाँबाट छाता किनेर ल्याउनु भयो त? चन्दा उठाएर मेरो भगवान् गोकुल जाँदा हुन्छ, खै खै तपाईँसँग छाता छ कि दिनुहोस्, कसैसँग मागेर बटुलेर होइन, अरे म सेवक हुँ, मैले गर्नुपर्छ, मेरो जति सम्पत्ति मसँग छ नि त सेवा गर्न सक्ने तागत, म सब चिज गर्न सक्छु भगवान्को लागि भनेर आफ्नै फणद्वारा शेष छाता बनाएर त्यस्तो कारण आतपत्र पनि बनिदिनु। निवास शय्यासन पादुकांशको प्रधान वर्षा तप वारणादेवी, के द्वारा त यो सबै शरीर भेदै, सबै आफ्ना शरीरका त्यस्ता भेद गरेर शरीरकै त्यस्ता रूप बनाएर भगवानको कैङ्कर्यमा भगवानको सेवामा के के चाहिँ आवश्यकता छ त्यो स्वयं जानेर आफ्नै शरीरका त्यस्ता भेद बनाएर शरीर भेदे तब शेषताङ्गतै आफू शेष बन्नु, भगवानको निमित्त हुँ भन्ने कुरालाई बुझ्नुभयो र म भगवानका निमित्त हुँ, सम्पूर्ण रूपमा मैले पूर्ण रूपमा भगवानका लागि खर्च गर्नुपर्छ मेरो जीवन भनेर त्यसरी चाहिँ आफ्नै शरीरका भेद गरेर यसरी सेवा गरेको हुँदा यथोचितम शेष, हजुरको नाम शेष यथोचित राखेर। वास्तवमा हामीलाई त शेष भन्नु बेकार हो, कसैले शेष अथवा भक्त भन्नु बेकार हो, हामीलाई त त्यसरी गर्नुपर्ने रहेछ कहीँ गरेर बल्ल त्यो शेष रूप बाँच्ने रहेछ। शेष त्यसै माने कुन तरिकाले हुन्छ, आफ्नो विचित्र देहरूपी सम्पत्ति परमात्माको सेवामा कुन तरिकाले लगाएर सकिन्छ, यसलाई त्यसै तरिकामा लगाएर खर्च गर्न सक्नु, त्यसको नाम हो शेष। त शेषत्व सति पारतन्त्र्यम जीवात्मा स्वरूपम भनियो नि, होइन? शेष हुँदा हुँदा शेष त हो, हामी सबै पनि शेष हौँ। कसरी शेष हौँ कसले भन्छ? शास्त्रले भन्दै आएको छ कि शेषभूत स्वतः सर्वे ह्यात्मानं परमात्मन, स्वतः दास हौँ हामीहरू, होइनौँ हामी भगवान्का भने पनि हामी भगवान्कै हौँ। जब भगवान हामी होइनौँ, हामी भगवान्सँग हाम्रो कोही सरोकार छैन भन्छ कुनै नास्तिकले भने पनि त्यो व्यक्ति पनि भगवान्कै हो। उसले नजानेर मूर्खता बसात कृतघ्नता बसात उसले होइन भनिरहेको छ, तर हो चाहिँ भगवान्कै, त्यो पनि भगवान्कै हो। त्यसो भने हामी स्वतः दास हौँ, दास होइन भने पनि दासै हौँ।
तर होइन भन्नु कृतघ्नता हो। त्यो कृतघ्न व्यक्तिलाई दण्ड दिनुहुन्छ परमात्माले। हो प्रभु हजुरकै दास हो भन्ने कृतज्ञता ज्ञापन गरेर दास भनेर जीवन यापन गर्छ भनेदेखि त्यो कृतज्ञ बन्यो। कृतज्ञले पुरस्कार पाउँछ, कृतघ्नले दण्ड पाउँछ। हाम्रो लोकमा पनि त्यस्तो चलन छैन। कृतघ्न जो छ त्यो व्यक्तिले दण्ड पाउँछ, कृतज्ञले कहिले पनि दण्ड पाउँदैन, कृतज्ञले पुरस्कार पाउँछ। त्यो पुरस्कार भनेको मुक्ति हो र कृतघ्नको दण्ड भनेको नरक हो, पुनर्जन्म हो, बारम्बार जन्म मृत्युको चक्र हो। त्यस प्रकारले यसमा फसाइदिनुहुन्छ। यही पुरस्कार र दण्ड हो, दण्ड र पुरस्कार हो भगवान्। त यस प्रकारले यथोचितम शेष, शेष त त्यस्तो हो। अब शेषत्व सती पारतन्त्र, म परतन्त्र छु भनेर सोच्नु पर्यो। म स्वतन्त्र छुइनँ, आफूलाई स्वतन्त्र सम्झ्यो भने त्यो व्यक्तिले कहिल्यै पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। हामी स्वतन्त्र छैनौँ कि स्वतन्त्र जस्तो लाग्छ, हामी स्वतन्त्र छैनौँ। यदि हामी स्वतन्त्र हुन्थ्यौँ भने हामी बालकमा कति मजा थियो, आमा बुवालाई हुर्क्यायो, मजासँग दिनभरि चौरमा खेल्यो, बेलुकातिर रोइदिएर पनि मजासँग मिठो मिठो खायो, सुतिरह्यो, कोही जिम्मेवारी थिएन, कोही काम थिएन, कति रमाइलो जीवन। त्यसबाट जवान किन हुन्थ्यौँ र? हामीलाई जवान हुनु के परेको थियो? दुनियाँभरिको जिम्मेवारी सारा यो पनि ऊ पनि, समाजले पनि के भन्छ, कसले के भन्छ, त्यस्तो प्रकारको जवानी बनाइदियो कसैले। स्वतन्त्र थियौँ भने हामी त बालकै बसिरहन्छौँ भाइ, हामी त जवान हुँदैनौँ भनेर हामीले जिद्दी गरेर बालकै किन रहन सकेनौँ? परतन्त्र थियौँ र त बालकबाट हामीलाई जवान बनाइदियो कसैले, चुप्प लाग्नु पर्यो। ल ठिकै छ त भाइ, जवानी पनि राम्रै त भयो, के बिग्रेर गर्न खान सकिन्छ, हातमा बल छ, सबै चिज छ, राम्रै छ भन्दाखेरि त्यहाँबाट पनि बुढो हुन त कसैले चाहेको हुँदैन होला। ल जवान हुन त कसैले चाह्यो भनौँ, चाहेर पनि भयो होला, तर बुढो हुन त कोही चाहँदैन। तर पनि नचाहँदा नचाहँदै बुढो भइरहेको छ, नचाहँदा नचाहँदै आँखा बन्द, कान बन्द, नाक बन्द, हिँडाइ बन्द, डुलाइ बन्द, घुँडा दुख्ने, कम्मर दुख्ने, सारा दुनियाँ हुने जाने नहुने सबै भइरहेको छ। चुप लागेर सहनु परेको छैन। कसकोसँग लड्ने? ल भन्नुहोस् त, कोसँग लड्ने? कोही लड्ने छ? कसैसँग प्रतिकार? किन मेरो कम्मर भाँचिदिस्, किन मेरो घुँडा दुखाइदिस्, किन मेरो आँखा बन्द गरिदिस्, होइन? अथवा यहाँ पानी अहिले खानेपानी बन्द होस् त हामी खानेपानीको समितिसँग गएर लड्न गइहाल्छौँ, यति दिन भइसक्यो किन खानेपानी नदिएको भनेर लड्न जान्छौँ। तर मेरो आँखा बन्द भयो, मेरो आँखा तैँले किन बन्द गरिस् भनेर कहीँ लड्न गयौँ त? बिचरा हामी कति परतन्त्र छौँ। ल हेर्नुहोस् त, दाँत फुकालिदियो कसैसँग, मेरो दाँत किन फुकालिदिस् भन्यौँ त, बुढो बनाइदिस् मलाई किन बनाइदिस्, लड्न गयौँ त कहाँ जाने लड्न? ल भन्नुहोस् त, कति परतन्त्र रहेछौँ हामीहरू। चुप लागेर सहनु पर्ने, जवाब पनि एक जवाब बोल्न पनि नपाउने त्यस रूपमा परतन्त्र छौँ। तैपनि आफूलाई स्वतन्त्र, ए म त गजबको छु, स्वतन्त्र, मैले जे गरे पनि हुन्छ, म स्वतन्त्र हुँ भनेर सोच्नु कति मूर्खता हो। पानी मिलेन एक दिन भने खतम छ, बर्बाद छ। एक दिन हावा मिलेन भने खतम छ, बर्बाद छ, मरिहाल्छौँ हामीहरू। भनेपछि सब चिजमा परतन्त्र छौँ। एक दिन हावा बन्द होस्, एक दिनको कुरा छोडिदिनुहोस्, 5 मिनटको निमित्त हावा बन्द गरिदिनु परमात्माले के हालत हुन्छ? स्वतन्त्रको बस स्वतन्त्रता सब खतम भइहाल्यो। हामी स्वतन्त्र, हामीले जे गरे पनि हुन्छ भने जो हाम्रो फुर्ती छ त्यो फुर्ती 5 मिनट हावा बन्द गरिदिनुहोस् परमात्माले, खतम। 2 दिनका लागि पानी बन्द गरिदिनुहोस्, खतम। सबै दिन 4 दिन खाना नमिलोस्, खतम। त कति परतन्त्र त हामीहरू। त परतन्त्र त हामी हौँ, सबैलाई थाहा छ यो कुरा, तैपनि स्वतन्त्र जस्तो मानेर किन परमात्माको अपहेलना गर्ने, किन परमात्माको चाहिँ स्वभाव माने परमात्माको आराधना किन नगर्ने, परमात्माको पारतन्त्र स्वीकार किन नगर्ने, कृतज्ञता ज्ञापन गर्नु पर्यो नि परमात्मा। ओ धन्य परमात्माले कृपा गरेर दया गरेर हामीलाई यो दिनुभएको छ, हामी धन्य छौँ भनेर परमात्मासँग हामीले किन नसम्झिने? त यही कृतज्ञता ज्ञापन गर्नुको नाम के हो? भक्ति हो, प्रेम हो, यसैको नाम। त जीवात्माले यो स्वरूपलाई बिर्सिनु हुँदैन कहिले पनि। यही स्वरूपमा रह्यो भनेदेखि धर्म भइहाल्यो। धर्म जान्नु भनेको पूजा हाम्रो धर्मको अर्थ के छ? गयो कहीँ अक्षता फालिदियो, फुल फालिदियो, अथवा कहीँ दान गरिदियो, पुण्य गरिदियो, हामीले धर्म गऱ्यौँ, त्यो धर्म हुँदैन। धर्म त कब हुन्छ? जब स्वरूप ज्ञान भयो, ए म शेष हुँ, मैले यो विचित्र देह सम्पत्ति परमात्मालाई प्राप्त गर्नका निमित्त पाएको हुँ, यो देहरूपी सम्पत्ति परमात्मै प्राप्तमा खर्च गर्नुपर्छ र यसको साथसाथै मैले अरू के गर्नुपर्छ, म स्वतन्त्र छुइनँ, म परतन्त्र छु, त्यसो हुनाले परमात्माको इच्छा नै सबभन्दा प्रबल हुन्छ, जे हुन्छ परमात्माको लागि त्यसलाई मैले स्वीकार्नु पर्दछ। सहस्त्र स्वीकारेकै छु, स्वीकार्दैन भने पनि स्वीकार्नुपर्छ भनेपछि म परतन्त्र हुँ भन्न के बिग्रियो? म परतन्त्र हुँ, म दास हुँ भन्नुभयो, म दास हुँ स्वतः। त्यसो हुनाले हनुमानजी जस्तो हुनु पऱ्यो कि हनुमानजीले गएर के भन्नुभयो उहाँ लङ्कामा गएर परिचय दिए को होस् त भन्दाखेरि दासोहम कोसलेन्द्रस्य भन्नु, ए म त दास हुँ, कोसलेन्द्र सरकारको दास हुँ भनेर, ए यो त दास रहेछ, ल पानी ल्याए त उहाँबाट एक लोटा पानी ल्याए, यो गर त्यो गर काम गराउनु लाग्यो, त्यो त दास भनेर काम गर्नुपर्छ। रावणले त्यसरी काम गराउनु लाग्यो हनुमानजीलाई, दास हुँ भनेपछि यो त दास रहेछ। त्यही सोध्छन् आजभोलि कसैले के अरे नारायण श्रीनिवास रामानुज दास अथवा के लेख्नु, यही त दास रहेछ, यो दासलाई त काम गराउनुपर्छ भने जस्तो गर्छन्। दास भन्नुको दास। त्यसै हनुमानजीले उहाँ परिचय दिनुभयो, म त दास हुँ, दास हुँ कोसलेन्द्रस्य भनेर जवाब माने परिचय दिनुभयो त रावणले काम लगाउन थाल्यो। हनुमानजीलाई रिस उठ्यो, दुष्ट कहाँको तेरो दास हुँ र, दास हुँ कोसलेन्द्र रामस्य क्लिष्ट गराउन, राम क्लिष्ट कर्म गर्न सक्ने, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जो परम प्रबल परमात्मा हुनुहुन्छ उनको दास हुनु, त जस्ता मूर्खको दास हो र त जस्ता रावणहरूलाई त म सैकडौँ मारिदिन्थेँ, तर मेरो परमात्माको आज्ञा छैन, त्यसो हुनाले बाँचेको छैन मेरो सामने भन्नुभयो। भनेपछि हो त्यस्तो दास त कि त्यस्तो एउटा अहङ्कार, म भगवान्को हुँ भन्ने अहङ्कार, गर्व हुनुपर्छ, म भगवान्को हुँ, मैले भगवान्को आज्ञालाई पालन गरेको छु, भगवान्को दासतालाई स्वीकार गरेको छु, आत्मस्वरूप मलाई ज्ञान छ भनेर त्यस्तो दासता। त्यसको लागि कोही सङ्कोच मान्ने के जरुरत छ, डर मान्ने के जरुरत छ, त्यहाँ खुम्चिने के जरुरत छ? हामी भगवान्का हौँ, स्वतः भगवान्का हौँ। भगवान्को आराधनाको निमित्त दिल खोलेर भगवान्को आराधना गर्नुपर्दछ। तब भनेको विद्या विनय सम्पन्न, विनय भनेको यही हो, यसलाई विनय भनिन्छ।
यसरी स्वरूप ज्ञान भएर म शेष हुँ, म दास हुँ भन्ने यो स्वरूप ज्ञान भयो भनेदेखि त्यो ज्ञानलाई विद्या भनेको। त्यस्तो विद्या प्राप्त गरेको व्यक्तिमा के हुन्छ? विनम्रता हुन्छ। त्यो दासले कहिल्यै कसैको पनि बिगार्दैन, कहिले कसैलाई पनि दुःख हुँदैन। ऊ सर्वजन हिताय सर्वजन सुखाय कर्म गर्दछ, सबैजनको हित सबैजनको ऊ चाहन्छ। हो यसरी सम देख्नु, एकै देख्नु भनेको यसरी। अब यो विद्या चाहिँ छैन, ज्ञान छैन। आजभोलि के हुन्छ, कसैलाई ए तपाईँहरू त छिछि दूर दूर गर्नुहुन्छ अरे, यता गर्नुहुन्छ अरे, उता गर्नु, छोइछाइ कता अरे, छोइछाइ त गर्छौँ हामी, आफ्नै शरीरसँग पनि छोइछाइ गरिरहेका छौँ। आफ्नो शरीरसँग किन हामीले छोइछाइ गरेको? नाकको आफ्नै नाक हो, आफ्नै सिगान हो, लत्रक्क सिगान पुछेर फाल्नुहोस्, त्यही हातले भात मुछेर खान सक्नुहुन्छ? किन आफ्ना नाकसँग विरोध गरेको? आफ्नै नाकसँग छोइछाइ किन गरेको? सक्छौँ त हामीहरू? सक्दैनौँ। त आफ्नो शरीरभित्र आफ्नै अङ्गभित्र छोइछाइ गरिरहेको छ, योग्यता र अयोग्यता अनुसारको कर्ममा भेद भइरहेको छ, त्यहाँ व्यवहारमा भेद भइरहेको छ। एकरूपतामा त कहीँ भेद भएको छैन। एकरूपतामा त उही भात हो, उही भाँडोको भात उसलाई पनि दिन्छ, उही भाँडोको भात उसले पनि खान्छ, त्यहाँ त कसैलाई विरोध भएन नि, एउटै कुरा हो। त्यहाँ त कोही अब तर स्वरूप अनुसारले ऊ स्वरूपमा नरहेको व्यक्ति अशुद्ध भयो, उसले स्वरूप ज्ञान गरेको छैन, उसलाई स्वरूप ज्ञान छ। त स्वरूप ज्ञान भएको र स्वरूप ज्ञान नभएको व्यक्ति एकै ठाउँमा मिल्दैन हेर्नुहोस् कहिले पनि। त्यसो हुनाले स्वरूप ज्ञान भएको व्यक्ति एक ठाउँमा मिल्छ। त्यस्ता व्यक्ति स्वरूप ज्ञान भएको व्यक्तिले एकै रूपमा देख्दछ, देख्नु त उसलाई पनि देख्दछ। कुकुरलाई हेला गर भनेन, बिरालोलाई हेला गर भनेन, कुकुर बिरालोलाई पनि खान चाहिँ देऊ भन्यो, उनलाई पनि पूजा गर, उनलाई पनि, किनकि नभए हाम्रो हिन्दू धर्मले कुकुर तिहार काग तिहार किन राख्यो? पक्षीणाम काग चण्डाल, पशुनाम चैव कुकुर, मुनिनाम पाप चण्डाल, सर्वचण्डाल निन्दक भनेर यसरी नीतिकारले बताउँदा बताउँदै पनि चण्डाल जातिको यो छुनु बोल्नु पनि यसको आवाज सुन्यो भने पनि अशुद्ध हुन्छ भनेर भन्दा भन्दै पनि काग तिहार भनेर एक दिन कागको पूजा गर्ने दिन राख्यो। किन राख्यो त? समान देखेर त पूजा गर्न राख्यो नि त। तर कागसँगै घरमा ल्याएर सँगै कागसँगै बसेर खाऊ भनेन। कुकुरलाई सँगै आजभोलिका मान्छेले जस्तो झोलामा बोकेर हिँड, कुकुरलाई खल्तीमा हालेर हिँड, भगवान्लाई चाहिँ लत्याउ त्यस्तो भनेन। आजभोलि कुकुरसँग मित्रता गर्छ, एकै थालमा कुकुरसँग खाने, हामी त सबैसँग बराबर हो, तिमीहरू जस्तो भेदभाव गर्दैन। अरे त्यो भेदभाव हुँदैन, त्यहाँ त आत्मज्ञान हुनु पर्यो। त्यहाँ आत्मज्ञान र आत्मअज्ञानको कुरा छ कि त्यहाँ स्वरूप ज्ञान, आफ्नो म यस्तो स्वरूपको हुँ, शेष हुँ, भगवान्को दास हुँ भन्ने विषयमा आत्मा र परमात्मा सम्बन्धी ज्ञान नभइकन बराबरीको रूपमा गर्छ भने त्यो व्यवहारको बराबरी त यहाँ मतलब छैन। व्यवहारमा तपाईँ बराबरी गर्नुहोस् कोही आपत्ति छैन, भेदभाव गर्नुहोस् त्यसमा पनि कोही आपत्ति छैन परमात्मालाई। तर ज्ञानमा चाहिँ यहाँ आपत्ति छ, ज्ञान र अज्ञानमा यहाँ आपत्ति छ। ज्ञान भयो कि भएन, उसले आफूलाई चिन्यो कि चिनेन र परमात्मालाई चिन्यो कि चिनेन, स्वरूप ज्ञानमा चाहिँ यहाँ फरक छ। स्वरूप ज्ञान भएको व्यक्ति विनय सम्पन्न हुन्छ भने विनम्रता आउँछ, उसले कुकुरलाई पनि पिट्दैन, कागलाई पनि पिट्दैन, कसैलाई पनि दुःख दिँदैन, सताउँदैन, कसैलाई पनि जसको पनि हित गर्दछ भनेको। ब्रह्मणे गविहस्तनी, ब्रह्मणे भनेको एउटा ब्राह्मण अथवा ब्रह्म परमात्मामा अथवा ब्रह्म देवादीहरूमा अथवा ब्रह्म इन्द्रियादीहरूमा, ब्रह्म प्रकृतिमा अथवा प्रकृतिमा कुनै चिजमा पनि, र हस्तिनी गवि गाईमा, हस्ती हात्तीहरूमा, सुनी कुकुरमा र सोपाके भनेको कुकुरै पकाएर खाने यस्तो प्रकारको घृणित कर्म गर्ने व्यक्तिहरूमा पनि पण्डिता समदर्शिन, पण्डिता भनेको पण्डितजनहरूले समदर्श। पण्डितको तात्पर्य सत असत विवेचनी बुद्धि, उसको प्रकृति दूषित छ, त्यसमा दूषित प्रकृतिका कारणले बिचराले त्यस्तो गरेको हो, वास्तवमा त्यस्तो गर्न लाग्यो भने उसको पनि आत्मा त शुद्धै छ, आत्मामा कोही दोष छैन, आत्मा बिचरा मेरै जस्तो आत्मा हो उसको पनि, तर कर्मका कारणले बिचरा भैँसी बन्नु पर्यो, भैँसी बन्यो भने उसले आफूलाई भैँसी मान्छे र घाँस चबाएको मात्रै हो, तर ऊ पनि बासमती खान लायकै हो आत्मा त। आत्मा जसरी म बासमती खाइरहेको छु मान्छे आफूलाई सम्झेर, त्यसै गरी उसको पनि आत्मा त बासमती खान लायकको हो भने त राम्रै हो, तर बिचरा उसलाई कर्मका गतिले भैँसी भएको हुनाले आफूलाई भैँसी सम्झेर उसले बिचरा घाँस चबाएको मात्रै हो, आफूलाई कुकुर सम्झेर उसले फोहोर खाएको, आफूलाई सुँगुर सम्झेर नालीमा बसेको हो बिचरा, तर त्यो सम्झेको मात्रै मान्यता मात्रै हो उसको, तर वास्तवमा ऊ न सुँगुर हो, न ऊ कुकुर हो, न ऊ कुनै के हो, उसको शरीर र मेरो शरीर पनि एउटै हो, उसको आत्मा र मेरो आत्मा पनि एउटै हो। कर्मका गतिले त्यस्तो प्रकारको ठाउँमा पुगेको हुनाले, ज्ञान ढाकिएको हुनाले बिचरो जान्दैन र त्यस्तो अवस्थामा परेको हो भनेर यस रूपले एक रूपमा देख्छ भनेको। एक रूपले देख्छ भन्नुको तात्पर्य सबैसँगै बसेर बराबर सबै चौपट बन भन्नु खोजेको होइन। यहाँ ज्ञानी र अज्ञानी एकै ठाउँमा बस्न सक्दैन कहिले पनि। ज्ञानी व्यक्तिले त्यस रूपमा हेर्छ, पण्डितको ताल सत असत विवेचना, सत के हो असत के हो यसलाई विवेचना गर्न सक्ने बुद्धि उसमा रहेको हुनाले प्रकृति पुरुष र परमात्माको दृष्टिले यो ज्ञानी अथवा अज्ञानी र कर्मगतिले यस्तो ठाउँमा परे तापनि उसको प्रकृति र मेरो प्रकृति, उसको आत्मा र मेरो आत्मा र सबै चिजहरू हाम्रो एक हो भनेर यसरी हेर्दछ भन्नुको तात्पर्य थियो। अब यहाँ सबैलाई एक हेर्नुपर्छ, गीताले एक हेर्नु भनेको छ, तपाईँहरू चाहिँ भेदभाव गर्नुहुन्छ भन्नु, एक कसरी हेर्नु भनेको छ, यसरी आत्मज्ञानी बनेर आत्मज्ञानद्वारा एक हेर्नु भनेको तात्पर्य त्यो हो, बुझ्दैन। तर शास्त्रको अर्थ पनि बुझ्नु पर्दछ, शास्त्रले निर्देश गरेको परोक्षवादी जो भाषा छ त्यो भाषालाई राम्रोसँग बुझ्नु पर्दछ। येषां साम्ये स्थितं मन निर्दोषमे समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता इहैव तैर्जिता सर्गो येषां साम्ये स्थितं। यसरी साम्यतामा ज्ञानद्वारा आत्माको स्वरूप ज्ञान, परमात्माको यथार्थ ज्ञान र त्यसपछि प्रकृतिको विषयमा ज्ञान गरेर यी तीन तत्त्वका रूपमा सबैको एकै हो भनेर जसले हेर्दछ उयो कुकुरको शरीर जेबाट बन्यो मेरो शरीर पनि त्यहीबाट बन्यो, कुकुरको आत्मा जस्तो छ त्यस्तै मेरो आत्मा पनि हो। ज्ञानाश्रय ज्ञानाश्रयत्वे सति ज्ञानम, आत्मा ज्ञानको आश्रय भएर ज्ञान पनि हो भनेर त्यसको कुकुरको पनि त्यस्तै हो आत्मा, मेरो पनि त्यही आत्मा, आत्मा एकै क्वालिटीको एकै कम्पनीको, शरीर पनि एकै फ्याक्ट्रीबाट बनेका हुन् सबै, उही पञ्चभूत शरीर हो, पृथ्वी जल तेज वायु आकाश। तर कुरा कहाँ फरक छ त यहाँ भन्दाखेरि मात्र स्वरूप ज्ञान, शेषत्व सति पारतन्त्र्यम भन्ने ज्ञान त्यो कुकुरमा छैन। शेषत्व सति पारतन्त्र्यम त्यो कुकुर जस्तै मान्छेमा पनि नहोला कसैलाई, र त्यही एउटा ज्ञानी मान्छेमा चाहिँ म भगवानको हुँ, मेरो स्वरूप यस्तो हो, मैले यसरी रहनुपर्छ भन्ने आफू आत्मज्ञान उसमा भएको हुनाले ऊ चाहिँ त्यसरी हेर्न सक्दछ। ज्ञानीले हेर्न सक्छ त्यसरी, अरूले त्यसरी हेर्न सक्दैनन् भनेको। ज्ञानीले सबैलाई एक रूपमा यसरी हेर्न सक्छ। निर्दोषमे समम ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। त्यस कारणले हामी सबैको स्थिति कहाँ हुनुपर्छ त? ब्रह्ममा। सारा जगत ब्रह्ममा छ र सबै जगतमा ब्रह्म परमात्मा पनि छ। यस रूपमा चाहिँ हेर्न सक्ने खुबी यस्तो ज्ञान पैदा गरेको छ स्वरूप ज्ञानद्वारा कुनै एउटा ज्ञानीले भने त्यसले चाहिँ त्यसरी बराबरी हेर्दछ। न प्रहृष्येत् प्रियं प्राप्य न द्विजेत् प्राप्य च प्रियं स्थिर बुद्धिर सम्मूढो ब्रह्मविद ब्रह्मणि स्थित। ब्रह्मविद भयो त्यो ब्रह्मलाई जानेको हुनाले त्यो ब्रह्मणि स्थित, ब्रह्ममा उसको स्थिति छ, उसमा अचल रूपमा बसिसकेको छ। त्यसो हुनाले त्यो व्यक्ति कस्तो हुन्छ? न प्रहृष्येत् प्रियं प्राप्य, केही प्यारो चिज पाएको कसैले माला पहिराइदिएर महाराज ल हजुर त हाम्रो अब राजा हुनुभयो जय श्रीमन्नारायण भनिदियो कसैले भने म त राजा भएँ भनेर भुइँमा भाँडामा भएर फुरुक्क उब्रिँदैन भनेको। अब कसैले बदमास गाउँको तैँले गर्दा यो सबै गाउँ बिग्रियो त यस्तो रहेछ भनिदिने बित्तिकै अब त्यसो ए मलाई त्यसो भने पख त तिमीहरूको कसैको बाँकी राख्दैन भनेर अब उपाय नगरेर झन् उपद्रव मचाउन लाग्यो भनेपछि हो त्यस्तो हुँदैन। ज्ञानी व्यक्ति त्यस्तो हुँदैन। कसैका मानसँग पनि सरोकार छैन, कसैको अपमानसँग पनि सरोकार। के मान के अपमान, आखिर कसलाई मान गरेको मान्छे स्वार्थले कसैले केही मान दिन्छ अथवा स्वार्थले कसैले अपमान गर्छ, त्यसको कोही फरक पर्दैन उसलाई। प्रिय वस्तुलाई प्राप्त गरेर ऊ अति उफ्रिँदैन पनि र अप्रिय वस्तुलाई पाउँदाखेरि एकदम आत्तिँदैन पनि। किन त उसको बुद्धि स्थिर भइसक्यो, स्थिर बुद्धि छ, असमूढ छ, उसमा मूढता छैन, मूर्खता छैन, ब्रह्मविद भइसक्यो। ब्रह्मलाई जान्छ। ब्रह्म भनेका तीन चिज हुन्, आत्माको नाम पनि ब्रह्म, प्रकृतिको नाम पनि ब्रह्म, परमात्माको नाम पनि ब्रह्म, तिनैको नाम ब्रह्म हो। त्यसमा तिनै चिजको तीन तत्त्वको विषयमा जानेको हुनाले ब्रह्मविद भयो, त्यो ब्रह्मलाई जानिसक्यो। त्यसो हुनाले ब्रह्ममा स्थित भयो, ब्रह्ममा स्थित भइसक्यो अथवा ब्रह्ममा उसको स्थिति पक्का भइसकेको छ, त्यहाँबाट ऊ हट्दैन त सब चिजलाई जान्दछ उसले। कसैले हामीलाई गाली गर्यो भने भगवान्को जस्तै, भगवान्ले के भन्नु, पुतनाले विष दिए, हामीले पुतनालाई कस्तो देख्यौँ, महा के राक्षसी दुष्ट रहेछ, यो कलङ्कारी अपराधी रहेछ, भगवान्लाई पनि विष पिलाउनु, यो त जन्म जन्मान्तर नरकबाट माथि जानु हुँदैन, हामीले त्यस्तो देख्यौँ। परमात्मा ज्ञानी हुनाले परमात्माले के देख्नु, बिचारी उसँग थियो विषय मात्रै, अर्को त केही छँदै थिएन, यो त बहुत उदार हो, यसले त भएको त दिइहाल्यो नि, जम्मै भएको दिइहाल्यो त अब के रह्यो उसँग। त्यसो हुनाले यो मुक्तिको अधिकारी न भगवान्ले त्यसरी हेर्नु। ल हेर्नु त, एउटै व्यक्तिलाई हेर्ने हाम्रो दृष्टि र भगवान् ज्ञानीको दृष्टि हेर्नु। भगवान् ज्ञानी भएको हुनाले उही पुतनालाई भगवान्ले त्यस रूपमा हेर्नुभयो, हामी अज्ञानी भएको हुनाले हामीले त्यही पुतनालाई त्यसरी हेऱ्यौँ। त्यसो हुनाले ज्ञानीले हेर्ने दृष्टि यस्तो हुन्छ, अज्ञानीले हेर्ने दृष्टि र ज्ञानीले हेर्ने दृष्टिमा यसरी फरक पर्छ। ब्रह्मस्थित भएको व्यक्तिलाई कुनै प्रकारको भेदभाव हुँदैन, ऊ त्यसरी हेर्दछ, एक रूपमा हेर्दछ, उसले वस्तु तत्त्वता हेर्दछ। बाह्य स्पर्शे सुसक्तात्मा विन्दन्त्यात्मनि यत्सुखम सब्रह्म योग युक्तात्मा सुखमक्षयमश्नुते। बाह्य स्पर्शादि इन्द्रियहरू छन्, बाहिरको सुन्दर स्पर्शको लागि आसक्त हुँदैन, सुन्दर रूपमा आसक्त हुँदैन, सुन्दर शब्दमा आसक्त हुँदैन, अचार खान पायो भने बल्ल मक्ख पर्दैन, होइन। यस्ता प्रकारले जिब्राको विषयमा, कानको विषयमा, नाकको विषयमा अथवा छालाको विषयमा, कुनै पनि इन्द्रियको विषयमा, बाह्य स्पर्शादिहरूको विषयमा आत्मा नबिन्दति कहिले पनि। यस यी चिजहरूलाई पाएर आनन्दित हुँदैन। आत पनि आनन्द, आज त कति मिठो खान पायो, आजदेखि त यहीँ बस्छु भन्दैन। र आज मिठो खान पायो, मिठो पनि उयो हो, नमिठो पनि उयो, आखिर के हो र? उसले त तत्त्वतः बुझेको छ कि भाइ यो त पञ्चभौतिक शरीर हो, यसमा पाँच चिजहरू थप्नु छ, पाँच चिज नथपिकन यो बाँच्दैन। त्यसमा पृथ्वीको रूपमा पृथ्वी थप, जल थप, वायु थप, तेज थप, यी चिज थपिरहेका छौँ नि हामीहरू। फल फुल अन्नादीहरू खानु भनेको माटो थपे हो, त्यसमा माटोको चाहिँ माटो छ नि यो शरीरमा, त्यो माटो थपेको, त्यो परिवर्तन भएको माटै त हो नि, त्यहाँ माटो थप्यौँ हामीले। त्यसै प्रकारले जलको जलै थपिरहेका छौँ, वायुको वायु थपिरहेका छौँ श्वास फेरेर, होइन। अब अग्निको रूपमा चाहिँ सूर्य घाम तापिरहेका छौँ, अर्को तापिरहेका छौँ, त्यसबाट अग्नि थपिएको छ, खुला ठाउँ छँदैछ, सबै आकाश छँदैछ। यी सबै चिजहरू थपेर यसलाई जगेर्ना गरेको बचाएको न हो, अरू के छ र त्यसमा? त्यसो भएको हुनाले उसले त्यसमा कुनै प्रकारको आपत्ति मान्दैन। बाह्य स्पर्शादि इन्द्रियादिहरूका विषयहरूलाई प्राप्त गर्दाखेरि उसलाई कोही त्यसमा नबिन्दति आत्मनि सुखम नमन्यते, सुख पनि मान्दैन। मैले पाएँ, आहा कति मैले सुख पाएको छु, खान पाएको छु, राम्रो पाएको छु, त्यो पनि भन्दैन। मैले पाइनँ भनेर आत्तिँदैन पनि, किनकि ब्रह्म योगयुक्त छौ, कर्ममा लागिरहेको छ, कर्मयोगद्वारा र ब्रह्मको ज्ञान भएर कर्मयोगी बनेर बसेको छ। त्यसो भएको हुनाले सुखम अक्षयम अश्नुते, त्यस्ता कर्मयोगीले चाहिँ अक्षय सुखलाई प्राप्त गर्न अर्थात् यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर न यत्र शोको न जरा न मृत्यु, जहाँ शोक छैन, रोग छैन, भोग छैन, जरा मृत्यु छैन, कुनै प्रकारको आपत्ति पीडा छैन, त्यस्तो प्रकारको अपुनरावर्तित दिव्य लोकलाई प्राप्त गरेर ब्रह्मानन्दको अनुभूति गर्ने सौभाग्य त्यसले पाउँदछ। त्यस्तो प्रकार अक्षय सुखलाई प्राप्त गर्छ।
यही संस्पर्शजा भोगा दुःखयो न एवते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। ज्ञानी व्यक्तिहरू कस्ता हुन्छन्? यी आद्यन्तवन्त हुन्। स्पर्शादि भोग सुखहरू जो छन् यिनीहरू आदि अन्तवाला हुन्। यिनीहरू अहिले छन्, भोलि। अहिले बिहान भात खाएर आएका छौँ, टन्न हामीले पेटभरि प्रसाद खाएर आएका छौँ। अब अहिले 4 घन्टा कथा सुनिसकेपछि पेटमा बिस्तारै बिस्तारै त्यो सकिँदै जाँदैछ, फेरि त्यो दुःखमा परिणत हुने। यी त आगोमा पाए हुन्, एकछिन सुख जस्तो गर्ने फेरि दुःखमा बदलिहाल्ने। एक निद्रा लागेको थियो हिजो राति, खुब मजासँग 4-4 7-7 घन्टा पनि सुत्यौँ हामीहरू, अझ बेलुका उस्तै हालत हुने हो। एकछिनपछि प्रसाद पाउने बित्तिकै कता सुतौँ कता पल्ट्यौँ बनाइहाल्ने हो, अझ त्यो निद्रा आइहाल्ने हो त्यो दुःख फेरि। भनेपछि त्यो सुख पाउँदा र दुःख पाउँदाको के सुख मान्नु के दुःख मान्नु, त्यो आगोमा पाए हुन्, आउँछन् जान्छन्। यी आउने जानेहरूको केही मतलब राख्नु हुँदैन, जो थाहै छन् उनले विचार गर्नुपर्ने। आउने जानेहरू त आइरहन्छन् गइरहन्छन्, यी त सबै इन्द्रियाहरूका सुखहरू सबै जो हुन् ती आउने जानेवाला हुनुहुन्छ। यही संस्पर्शजा भोगा दुःख यो नै, यिनीहरू दुःख दिनेवाला हुन्, सुख हुँदैन यिनबाट। जिब्राले अचार माग्यो, खुब मजासँग पिरो अमिलो चटक मटक गरेर खुब अचार खाइदियौँ खाने बेलामा चाहिँ। त्यस पछाडि महाराज आँखै पोल्यो, दिसै पोल्यो, पेटै पोल्यो, हैरानी गर्यो, कति दुःख दियो। खाने बेला त खुब मजा आएको थियो, अहिले चाहिँ यस्तो पीडा दियो, आखिर दुःख दिनेवाला रहेछन् कि नै। उति बेला त खान खुब आनन्दमा जिब्राले माग्यो, हामीले खाइहाल्यौँ, खुब टनाटन जिब्रालाई दिइदियौँ। त्यस पछाडि अहिले त्यसले के गर्छ, दुःख यो नै, यिनीहरू दुःख पैदा गर्नेवाला हो। त्यस्तै खुब हेर्न मन लाग्यो, हेरेको चिजमा आसक्त भयो भने रूपको आसक्ति भएर भुस्नो मर्यो, मरेको मऱ्यो त्यसलाई मारिदिइहाल्यो। रूपमा आसक्ति भएर त मार्यो नि। त्यसै प्रकारले नाकमा आसक्ति भएर मृग मर्यो, कानमा आसक्ति भएर को मर्यो, त्यसै प्रकारले मृग अर्को मृग वीणा बजाएर त्यसलाई मार्दछन् होइन। कस्तुरी मृग चाहिँ नाकको आसक्ति भएर मर्दछ, अर्को एउटा मृग चाहिँ कानमा आसक्ति भएर वीणा बजाएर त्यसलाई मार्दछन्। त्यसै प्रकारले हात्ती छालाको विषयमा मर्यो। त एक एक विषयले पनि मार्ने रहेछ नि आखिर। यी त कस्ता हुन्, दुःख यो नै, दुःख दिनेवाला हुन्, सुख जस्तो देखाउने लोभ्याउने अनि त्यसैमा प्रवृत्त गराइदिएर दुःख दिनेवाला हुन्, यस्ता प्रकारका छन्। त्यसो भए आद्यन्तवन्त आदिवाला पनि हुन्, अन्तवाला पनि हुन्। अहिले छन्, एकछिनपछि छैनन्। अहिले सुख छ, एकछिनपछि त्यो सुख फेरि कहाँ हरायो कहाँ हरायो। बिहान खाएर टन्न पेट भएर मजाले अब मस्त, अब त केही छैन म जस्तो कोही नै भनेर फुरुक्क भएर हिँडेको, बेलुका त 12 बजिहाल्यो फेरि। अझ खै खै कहाँ मिल्छ के मिल्छ, जे मिल्छ त्यही हालौँ, के हालौँ कसो हालौँ पेटमा भइहाल्यो। आखिर दुःखै हो नै भयो कि नि, दुःखै दिए तिनले। सक्नोति त्यसो कौन्तेय तेषु न रमते बुध, त्यस्ता विषयहरूलाई पाएर भात खान पाएर, राम्रो सुन्न पाएर, राम्रो सुन्न पाएर, राम्रो पाएर, यस्ता प्रकारले संसारका विषयहरू पाउँदाखेरि मग्न भएर बस्ने त अज्ञानी हो। त्यस्ता पाउँदाखेरि कोही सुखी हुनु हुँदैन। के पाएर त्यसले केही पनि पाएन, सकिने चिज पायो, छोड्ने चिज पायो। एउटा मान्छेले जिन्दगीभरि मरी मिटिकन कमाएर दुनियाँ गरेर यहाँ घर बनाउँछ, 3 तलाको घर बनायो भन्छ, आफ्नो दाढी फुलिसक्यो, आँखा बन्द भइसक्यो, ऊ हिँड्नु डुल्नु बन्द भइसक्यो, मैले घर बनायो भन्छ, बिचरा यति दुःख गरेर घर बनायो, अब त जाने बेला भइहाल्यो भन्छ, क्लेश पाउँदा पाउँदै मर्छ। आखिर घर यहाँ बनायो, जानुपर्ने कहाँ हो कहाँ हो पतै छैन, होसै छैन, के गर्यो त्यसले, आखिर दुःखै त पायो। त्यसो भएर सबै के हुन् त भन्दा दुःख यो नै, दुःख उत्पन्न गर्नेवाला विषयहरू हुन् यहाँका जति पनि विषयहरू छन् दुःखै दिनेवाला। अरू त छोड्दैन, हामीले पहिरेको कपडाले अहिले कति राम्रो आहा कपडा सुख भइरहेको छ भने अब यताबाट केही दाग लाग्छ, उताबाट केही दाग लाग्छ, कालो लाग्छ, यसैले दुःख दिइहाल्छ फेरि। अझ सरफ चाहियो भने, सोडा चाहियो भने समय पनि खान्छ, यसले असुल गरिहाल्छ, यसले दिएको सुखको असुल गरिहाल्छ। असुल नगरिकन कोही पनि सित्तैमा हामीलाई सुख दिनेवाला छैनन् संसारका विषयहरू। चाहे कुर्सीमै बस्छ, त्यो कुर्सी टेबललाई पनि झाड्नु पऱ्यो, पुस्नु पऱ्यो, यता सार्नु पऱ्यो, उता सार्नु पऱ्यो, केही न केही त्यसले सुख दिएको बदलामा लिइरहेको छ। असुल नगरिकन हेर्नुहोस्, कोहीले कसैले यहाँ फ्रीमा सित्तैमा जड वस्तुले पनि सुख दिँदैन। भनेपछि यस्ता आगमा पाई र दुःखदायी यस्ता प्रकारका विषयहरूलाई पायो भनेर रम्नेवाला त अबुध हो, अज्ञानी हो। त्यसले के पाएर केही पनि पाएन। तर ज्ञानी जनहरू यस्तामा रम्दैन। के पाएर मैले आखिर केही पनि पाएन, आखिर मैले मेरो आत्मालाई चिनिनँ, मेरो स्वरूपलाई जानिनँ, मैले मेरो परमात्मालाई जानिनँ भने मेरो त जम्मै बाँकी नै रहिहाल्यो, मैले के पाएर आखिर जीवन पाएर केही पनि पाइनँ भन्छ, ऊ दुःखी भइरहन्छ। सक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं संयुक्ता ससुखी नर। सुखी हुने कस्तो व्यक्ति? सहन सक्नु पर्दछ। सहन नसकेर हामी बिग्रेका हौँ सबभन्दा। सहन शक्ति रहेन हामीहरूमा, सहिष्णुता रहेन। प्राक शरीर विमोक्षणात् पहिलो शरीर छोड्दाखेरि बाँकी रहेका जो कर्म चिजहरू छन् भोग्न बाँकी रहेका तिनै चिजहरू नयाँ शरीरमा भोग्नु परेको छ। आज पहिलो शरीरको संस्कार नयाँ शरीरमा आइरहेको छ, त्यो कुरा उसले बुझ्दैन। नभएदेखि त्यो भर्खर भर्खर जन्मेको बच्चाका मुखमा स्तन राख्ने बित्तिकै ओहो यो मेरो खाने चिज हो, यसलाई यसरी खानुपर्छ भनेर चप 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 गरेर त्यसले दुध पिउनु कसरी सिक्यो? त्यसलाई पेटमा कसले तालिम दियो? आमाहरूले तालिम त गराउनुहुन्छ, त बाहिर निस्किन्छस् बाबु, त्यस पछाडि बाहिर निस्केपछि म तेरो मुखमा स्तन राख्दछु, त्यसबाट दुध आउँछ, त्यो तैँले चप चप गरेर पिउनु, अनि तँलाई चाहिँ बडा तेरो आनन्द पालिन्छस्, त्यो राम्रो हुन्छ। कसैले पढायो त्यसलाई तालिम दियो? कसैले पनि दिएन। कसरी जाने त? प्राक शरीर विमोक्षणात्। यस्ता शरीर उसले पहिले पनि कति छोड्यो कति छोड्यो, त्यस्ता शरीर छोड्दै जन्मिँदै पिउँदै छोड्दै जन्मिँदै पिउँदै गरेर अभ्यास छ उसलाई। जे चिजसँग उसको सम्बन्ध हुन्छ त्यो सम्बन्ध हुने बित्तिकै त्यसको पूर्व शरीरको ज्ञान याद भइहाल्छ। त्यो चिजसँग भेट भयो कि त्यसका विषयमा पूर्व शरीरमा गरेका क्रियाहरूको विषयमा तुरन्त ज्ञान आफै पैदा भइहाल्छ, त्यो कर्म गर्न थालिहाल्छ।
प्राक शरीर विमोक्षण, काम क्रोधोद्भवम विमोक्ष, काम रिसाउँछ भाइ, बच्चालाई रिसाउनु कसले सिकायो ल भन्नुहोस् त? हामीले त ल धेरै दिन भयो सङ्गत गरेर बिग्रियौँ र हामीले रिसाउन सिक्यौँ, खुसी हुन सिक्यौँ, धेरै दिन भएर सिक्यौँ भनौँ। त्यो बच्चा सानो बच्चालाई पनि यो चाहियो भनेर मागिरहेको छ, नाइ भन्ने बित्तिकै हेर्नुहोस् त त्यो कति क्रोध गर्दछ, रिसाएर एकदम हैरान मचाइदिन्छ। त्यसलाई रिसाउनु कसले सिकायो? प्राक शरीर विमोक्षण, पहिलो शरीर छोडेको छ त्यो संस्कार यहाँ आइरहेको छ, पुनर्जन्मलाई देखाइरहेको छ, यसरी हुन्छ भनेर। काम क्रोधोद्भवम वेगम, काम र क्रोधको वेग जो उसमा पैदा हुन्छ पूर्व शरीरको संस्कार अनुसार भइरहेको छ, त्यसलाई चाहिँ सहन सक्नुपर्दछ, त्यसलाई दबाउन सक्नुपर्छ। संयुक्त, त्यसलाई दबाउन सक्ने व्यक्ति युक्त भनेको कर्मयोगको अधिकारी बन्दछ र स सुखी नर सुखी पनि बन्दछ। योन्त सुखन्तराराम तथान्तर ज्योतिरेव सहयोगी ब्रह्म निर्वाणम ब्रह्मभूतो अधिगच्छति। अन्तः सुख अन्तराराम, भित्रै सुख छ, भित्रै आराम छ, अन्तर्ज्योति भित्रै ज्ञान छ भनेर जो व्यक्ति कर्मयोगमा लागिरहेको छ, त्यस प्रकारले परमात्माको अन्तःकरणमै ध्यान पनि गरिरहेको छ, त्यो ब्रह्म निर्वाणम ब्रह्मभूत, ब्रह्म निर्वाण ब्रह्मलाई यस प्रकारले प्राप्त गर्ने ब्रह्म भइसकेको हुन्छ, त्यो स्वयं ब्रह्मभूत हुन्छ, त्यो आफै ब्रह्म भइसक्यो, किनकि उसलाई ज्ञान भइसक्यो नि सबै कुराहरू। अन्तःकरणमा भित्रै रहेछ सुख भन्ने कुरा, बाहिर सुख रहेनछ, भित्रै रहेछ आनन्द भन्ने कुरा, भित्रै रहेछ आराम भन्ने कुरा, बाहिर खोज्छौँ हामीहरू त, बाहिर छैन त्यो कुरा। हामीले बाहिर आराम खोजेर तडपिरहेका छौँ, बाहिर छैन। कस्तुरी आफ्नो पेटमा फुलिरहेको छ, त्यो कस्तुरीको सुगन्ध संसारभरि मगमग आइरहेको छ। आफ्नो पेटमा भएको कस्तुरीको सुगन्ध पाउनका लागि मृग तडपेर दौडिँदा दौडिँदै आफ्नो प्राण त्याग गरे जस्तै हामी यो संसारमा सुखभित्र छ, आरामभित्र छ, आनन्दभित्र छ, त्यो परमात्मा हो, त्यो परमात्माको अनुभवद्वारा हुने हो, ज्ञानद्वारा हुने हो। त्यो स्वरूप ज्ञानद्वारा हुने चिजलाई छोडेर त्यतातिर लाग्न छोडेर हामी सुख खोज्नका निम्ति बाहिर दौडेका छौँ। घर बनाएर सुख हुन्छ कि बिहा गरेर सुख हुन्छ कि जग्गा किनेर सुख हुन्छ कि व्यापार गरेर सुख हुन्छ कि खान पाएर सुख हुन्छ कि दौडिन पाएर सुख हुन्छ कि अथवा धेरै झुन्ड बनाएर सुख हुन्छ कि एक्लै बसेर सुख हुन्छ कि के गर्दा सुख हुन्छ, बाहिर सुख खोज्दैछौँ। ल जहाँ छँदै छैन, जहाँ सुखै छैन त्यहाँ सुख खोज्दैछौँ। यो त के गरेको भन्नुहुन्छ भगवान् भने आगोका कुण्डभित्र हालिदिएको छ कसैलाई, त्यो आगोका कुण्डभित्र बसेको व्यक्तिलाई जलायो आगोले, आगोले जलाउँदा ओहो यहाँ चिसो पायो हुन्थ्यो भनेर चिसोको लागि तडपिरहेको हुन्थ्यो, त्यहाँ आगोले पोल्न छोड्दैन उसलाई, चिसोको चिन्तन गरेर चिसो आगोले पोल्न छोड्ने हो र पोल्न त छोड्दैन, आखिर पोल्छ, तर उसलाई त्यहाँ चिसो त मिल्दैन, झन् चिसो नपाएको दुःखहरू त पोलेको दुःख त छँदै थियो छँदै थियो, त्यहाँ चिसो पायो हुन्थ्यो भन्ने इच्छा गरेर त्यो नपाउँदाको दुःखहरू थपियो, तर त्यसलाई सुख चाहिँ हुने होइन। त्यस्तै प्रकारले संसार कस्तो हो त भन्दा अग्निकुण्ड जस्तै हो। यस अग्निकुण्डमा फालिएका प्राणीहरू जो छन् यहाँ चाहिँ भित्रको सुखलाई खोज्लान् भनेर गरेको त भित्र सुख, भित्र आराम, भित्र आनन्द छ, ज्ञान ज्योति पनि भित्रै छ, त्यसलाई नखोजिकन बाहिर खोजिरहन्छ, तडपी तडपिकन बाहिर दौडिरहन्छ, त्यसरी पाउँदैन कहिले। सहयोगी ब्रह्म निर्वाण ब्रह्मभूत यस्तो प्रकार हुन्छ। लभन्ते ब्रह्म निर्वाण ऋषय क्षीण कल्मषा, भित्रको कल्मषलाई सबै नाश गरेका ऋषय ऋषिजनहरूले निर्वाणम ब्रह्म भनेको परम ब्रह्म परमात्मालाई यसरी लभन्ते प्राप्त गर्दछन्। किन? छिन्न द्वैधा यतात्मान, परमात्मालाई प्राप्त गर्नका निम्ति यतात्मान यतन गर्नेवाला हुन् तिनीहरू, प्रयास गर्नेवाला। जो प्रयासै गर्दैन परमात्मालाई प्राप्त गर्न त्यसले पाउन सक्दैन कहिले पनि। यतात्मान सर्वभूत हिते रता, सबै प्राणीहरूको हितमा रत भएर प्राणीहरूले परमात्मालाई प्राप्त गर्न ऋषिहरूले यतन गरेका हुनाले परमात्मालाई यसरी प्राप्त गर्दछन्। काम क्रोध वियुक्तानाम यतीनाम यतचेतसाम अभितो ब्रह्म निर्वाणम वर्तन्ते विजितात्मनाम, जसले आफूलाई जितिसकेको छ। विजितात्माको तात्पर्य के हो भने आफूलाई जित्नु। हामीले आफूलाई जित्न सकेका छैनौँ, हामी आफैसँग आफै पराजित छौँ, अर्कालाई जित्नलाई प्रयास गरिरहेका छौँ, हामी हामीसँगै हारेका छौँ। प्रत्येक व्यक्ति आफूसँग हारेको छ, आफूसँगै हारेका व्यक्तिहरू अर्कालाई जित्न प्रयास गरिरहेको छ, त्यो सम्भव छैन कहिले पनि। जबसम्म आफूलाई जित्दैन तबसम्म अर्कालाई कसैले पनि जित्दैन। हामीले हामीसँगै हारेका छौँ, पहिला त हाम्रो पराजय हामीसँगै भइरहेको छ। त्यसो हुनाले भन्छ काम क्रोध वियुक्तानाम यति नाम अभितो ब्रह्म वर्तते विजितात्मना। त्यो पाउने चिज कस्तो हो भने विजितात्मा व्यक्तिहरूले पाउने हो, आफूलाई जितेको व्यक्तिले पाउने हो, आफूलाई जित्न नसकेका व्यक्तिले अर्कालाई जित्न सक्छ। अर्कालाई जित्ने प्रयास हिरण्यकशिपुलाई प्रहलादजीले त्यही त भन्नुहुन्छ, मैले तिनै लोकलाई आफ्नो वशमा गरेको छु, सारा देवताहरू असुरहरू दानवहरू सब मसँग थर्कायमान हुन्छन्, तिनै लोक मेरा वशमा छ, मूर्ख पिउसो त एउटा सानो बालक भुस्नु, मेरो यहाँ त मलाई यसरी कति पनि नडराइकन मेरा सामने यस्तो गर्छस् भनेर प्रहलादजीलाई गाली गर्दाखेरि प्रहलादजीले भन्नु, पिताजी तपाईँ जस्तो संसारमा हारेको व्यक्ति नै कोही छैन, तपाईँ आफूसँग स्वयं हार्नुभएको छ, तपाईँका भित्र भएका काम क्रोध लोभ मोह आदि क्षय शत्रुहरूले तपाईँलाई घेरा गरेका छन्, रात दिन तपाईँलाई तडपाएका छन्, यता कुदाएका छन् उता कुदाएका छन्, तपाईँको जिब्रोले एकातिर कुदाउँदैछ, आँखाले अर्कातिर कुदाउँदैछ, सबले तिमीलाई नचाहेका छन्, तपाईँलाई सबै आफैसँग पराजित हुनुहुन्छ भनेपछि तपाईँ कहाँ तिनै लोक जित्यो भनेर फुर्ती गर्दै हुनुहुन्छ, कसैलाई पनि जित्नु भएन। संसारमा सबैभन्दा दुर्बल यदि कोही हो भने तपाईँ हो, आफूलाई पनि जित्न नसक्ने, आफूलाई बसमा राख्न नसक्ने व्यक्ति तपाईँ सबभन्दा दुर्बल हो, तपाईँ जस्तो दुर्बल अर्को कोही छैन, तपाईँ फुर्ती गर्नुहुन्छ म बलियो छु भनेर।
सबै बलिम बलिनाम चा परेशाम, सबैको बलियोको पनि बलियो त त्यो परमात्मा हो, तपाईँ त्यसको ध्यान गर्नुहोस् भनेर प्रहलादजीले आफ्नो पिताजीलाई डाँट्नु भएको छैन हो। यो कारण के हो त? यही कुरा गीतामा भनेअनुसार त्यो विजितात्मा व्यक्तिले मात्रै अरूलाई जित्ने प्रयास गर्यो भने सफल हुन सक्छ। जो व्यक्ति आफूलाई जितेको छैन, आफैसँग आफै पराजित छ, त्यो व्यक्ति अर्काको लागि प्रयास गर्छ भने त्यो सम्भव हुँदैन। त्यसै अभितो ब्रह्म निर्वाण वर्धते विजितात्मन। ब्रह्म निर्वाण भनेको ब्रह्म प्राप्तिको दिव्य सुखलाई अनुभव गर्ने व्यक्ति भनेको को त? विजितात्मन व्यक्ति हो। विजितात्मा व्यक्तिले मात्रै पाउँछ। स्पर्शन कृत्वा बहिर्बाह्य चक्षुश्चैवान्तरे भ्रुवो अपानौ प्राणापानौ समो कृत्वा नासाभ्यन्तरचारिणौ। ध्यान गर्ने व्यक्तिले कसरी गर्दछन् भने ध्यान गर्दा स्पर्शन कृत्वा बाहिरका बाह्य स्पर्शादि इन्द्रियादिहरूको विषयहरूलाई कुनै चिजमा पनि ध्यान नगरेर, चक्षु आदिहरूलाई पनि एकदम बन्द गरेर, भ्रुवो अन्तर प्राणहरूलाई भ्रुको यसरी अन्तर लिएर प्राणलाई अपानमा, अपानलाई बिहानमा, बिहानलाई समानमा, समानलाई उदानमा, उदानलाई यस प्रकारले गर्दा गर्दै सबै प्राणहरूलाई पनि क्रमशः एकअर्कोमाथि यसरी सम गरेर बराबर गरेर आफू ध्यानमा बसेर नासाभ्यन्तर चारण नाकको टुप्पो मात्र हेरेर ध्यानमा मस्त भएर बस्नेवाला जो व्यक्तिहरू छन्, योगीहरू छन्, त्यस्ता योगीहरूले पनि आफूलाई जित्न सकेनन् भने विफल भए। तिनीहरूले पनि अझ त्यो आफ्नो इन्द्रियहरूलाई यसरी गर्न यो प्रक्रियामा ल्याउन सकेन भने चञ्चल इन्द्रियले त्यो ध्यान तिनीहरू पनि गर्न सक्दैन। यतेन्द्रिय मनोबुद्धिर मुनिर मोक्ष परायण। यतेन्द्रिय मन, तर यतन गर्नेवाला व्यक्तिलाई एक दिन अवश्य सफलता प्राप्त हुन्छ। यतेन्द्रिय मनोबुद्धिर मुनिर मोक्ष, मुनि भनेको मननशील मुनि भने जसले मनन गरिरहेको, म के हुँ, को हुँ, यो प्रकृति कस्तो चिज हो, के द्वारा यो शरीर बनेको छ, यो प्रकृति र आत्माको नियमन गर्नेवाला त्यो परमात्मा कस्तो छ भनेर मनन गर्ने व्यक्तिको नाम मुनि हो। मननाथ मुनि, मनन गर्नाले मुनि भनिएको। बुद्धि पनि त्यस्तै प्रकारको छ, मन पनि उसै लगाएको छ, इन्द्रिय पनि त्यसै परायण बनाएको छ, भगवत परायण। आँखाले भगवानकै दर्शन गराउँछ, कानले भगवानकै कथा सुनाउँछ, जिब्रोले भगवानकै भोग लगाएको प्रसादको स्वाद गर्दछ, वाणीद्वारा परमात्माकै कीर्तन आदि गरिरहेको छ, हात चरण आदिहरूद्वारा पनि भगवानकै सेवा कैङ्कर्यमा लगाएको छ भने हो यस्तो यतनशील मुनि जो हो, विगत इच्छा भए क्रोध, इच्छा भएर क्रोध, तीन चिजलाई त्याग दिएको व्यक्ति सदा युक्त एव छ, त्यो व्यक्ति परमात्माले नै युक्त भएको अर्थात् परमात्मा प्राप्त व्यक्ति हो। त्यस्तो प्रकारको हुन सक्नु पर्यो। त्यो हो मुक्ति भनेको, जीवन मुक्त भनेर त्यसलाई भनिन्छ। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति। त्यो व्यक्तिले माम ज्ञात्वा शान्तिं ऋच्छति, मलाई जानेर मलाई पाएर शान्ति प्राप्त गर्दछ। भगवानलाई पाएर मात्र शान्ति हुने है, शान्ति भन्ने चिज कहीँ पनि हुँदैन। शान्तिका निमित्त बस जतिसुकै गरे पनि केही हुँदैन, शान्ति त्यसरी हुँदैन। सुहृदं सर्वभूतानां, परमात्मा कस्तो हुनुहुन्छ भनेर जान्नु पर्यो त। माम ज्ञात्वा शान्तिं ऋच्छति, मलाई जानेर शान्ति प्राप्त गर्छ र म कस्तो छु मलाई जान्नु पर्यो नि, म कस्तो छु। सुहृदं सर्वभूतानां, सबै प्राणीको लागि हितैषी छु। भगवान भन्नुहुन्छ म सबै प्राणीको हितैषी मै हुँ, अरू कोही संसारमा हितैषी छँदै थिएन। को चाहिँ हित गर्ने? हाम्रो हित गर्ने पतिले पत्नीको हित गर्दैन, पिताले पुत्रको हित गर्दैन, पुत्रले पिताको हित गर्दैन, साथीले साथीको हित गर्दैन। यो संसारमा कोही पनि कसैको हित गर्दैन। उत्तराले देखिन्न भागवतमा, उत्तराले कसैले पनि हित गर्ने नदेखेर प्रभु पाहि पाहि महायोगिन देव देव जगतपते, यहाँ कौरी यस्तो प्रकारको दुःख भइरहेको छ, माने मलाई अभिद्रवती मामेष सरस्तप्तायसा विभो, उनले के भन्यो भने मेरो यो गर्भको बालकलाई बचाउनुहोस्, जसरी भए पनि यो ब्रह्मास्त्रबाट बचाउनु, किनकि यत्र मृत्यु परस्परम, यहाँ कसको सहारामा जाउँ, कसको शरणमा जाउँ, यहाँ कोही बचाउनेवाला छैन, यहाँ त एक अर्कोका काल देखिरहेको छु म त। उत्तराले एक अर्कोका काल देखिन् सबैलाई, उनमा के प्रेम थिएन, के उनीहरूको परिवार थिएन, उनीहरूका घरमा उनीहरू मिलेर जुलेर एकै ठाउँमा बसेर खाँदैन थिए, सबै चिज गर्दथे। तर पनि उनको दृष्टि शुद्ध भएको हुनाले उत्तराले के देखिन्, यहाँ कोही बचाउनेवाला छैन, यहाँ कसैलाई बचाऊ भनेर गुहार माग्ने आवश्यकता छैन, बचाउने त एकमात्र परमात्मा हो, परमात्माभन्दा अतिरिक्त यहाँ त एक अर्कोका काल हुन् नि त भने, एक अर्को यत्र मृत्यु पर यहाँ त एक अर्कोका काल छन्, एक अर्कोलाई एक अर्को खान सकिरहेका, खान खोजिरहेका छन् भने अब म कसलाई आशा, कसको आधारमा जाउँ, त्यही भन्नु खोज्यो। त भोक्तारम यज्ञ तपसाम, तपस्वीहरूको तपस्याको भोक्ता, यज्ञकर्ताहरूको यज्ञको भोक्ता, सर्वलोक महेश्वरम, सम्पूर्ण लोकको ईश्वरहरूको पनि महान ईश्वर। ईश्वर भनेका लोकका शासक जस्तो ब्रह्मा, कुबेर, इन्द्र, वरुण आदि सबै देवताहरू छन्, ती देवताहरूलाई लोकका शासक बनाएर राखिदिएको छ, लोकपाल बनाएर राखेको छ। त्यस्ताहरूमाथि पनि शासन गर्नेवाला अवतार कालमा पनि भगवान श्रीकृष्णले यहीँ बसी बसिकन ब्रह्मालाई काहिल बनाइदिनु भयो, यहीँ बसी बसिकन इन्द्रलाई काहिल बनाइदिनु भयो, यहीँ बसी बसिकन यमलोकमा गएर यमराजमाथि आफ्नो अधिकार जमाइदिनु भयो, यमराजले लगेका गुरुपुत्रलाई खुरुक्क ल्याएर दिनुपर्ने भयो, यहीँ बसेर वरुण देवतालाई पनि प्रसन्न गरेर आफ्नो पिताजीलाई वरुण लोकमा गएर उनलाई पनि दण्डित गर्नुभयो। त लोकपालका इन्द्र, कुबेर, वरुण, यम आदि जो लोकपालका रूपमा छन् र ब्रह्मा, शिव आदि जो ईश्वरका रूपमा छन्, लोक शासकका रूपमा छन्, त्यस्ता व्यक्तिहरूमाथि पनि शासन गर्ने भएको हुनाले सर्वलोक महेश्वरम, सबै लोकका ईश्वर, ईश्वरको पनि महान ईश्वर भएको हुनाले ईश्वर माने शासक, सबैलाई शासन गर्नेवाला त्यस्ता ब्रह्मा शिवादि इन्द्र कुबेर वरुण आदि लोकपाल दिगपाल आदि समस्त देवताहरूमाथि पनि शासन गर्नेवाला हुँ भनेर मलाई जान्नु पर्यो। अर्को कुरा सुहृदम सर्वभूतानाम, मैले केवल हित मात्रै गर्दछु, लोकको हितैषी, लोक हितकर यदि कोही छ भने केवल परमात्मा मात्रै छ, अर्को कोही छँदै छैन। यसरी मलाई जान्नु, यस्तो जानेर बल्ल शान्ति मृच्छति, शान्ति प्राप्त गर्छ। शान्ति पाउने व्यक्तिले भगवानको यो स्वरूप ज्ञान गरेर, आत्मस्वरूप ज्ञान गरेर, प्रकृतिको स्वरूप ज्ञान गरेर, परमात्माको स्वरूप ज्ञान गरेर मात्रै अनि बल्ल शान्ति मृच्छति, शान्ति प्राप्त गर्दछ। अब शान्ति यसरी पाइन्छ भनेको छ। हामी चाहिँ शान्ति पाउनका लागि के गर्छौँ, एउटाको सरकार भयो, अर्काले टायर बालेर बजारभरि कालो मुस्लो उडाएर अनि शान्ति चाहियो हामीलाई। शान्ति स्थापनाको लागि शान्ति आज के को बन्द भयो? आज शान्तिको लागि बन्द गरेको, शान्तिको लागि टायर बालेको। ल हेर्नुहोस् त यो बुद्धि कस्तो परिवर्तन। अरे शान्ति त्यसरी पाइनेवाला चिज छैन। आफूलाई चिन, प्रकृतिलाई चिन, संसारमा के भइरहेछ त्यो स्रष्टालाई चिन, सबैको जगतको मालिकलाई चिन, अनि त्यस प्रकारले ज्ञानी बन, ज्ञानद्वारा अनि के बन, विवेकी बन, अनि बल्ल शान्ति हुने हो। अब टायर बालेर कहाँ शान्ति हुने हो र यहाँ दुनियाँ? कुनै प्रकारले टायर बालेर शान्ति हुँदैन। कसैको एउटाको विरोध उसले गर्छ त भोलि उसको विरोध उसले पनि गर्छ। यहाँ त परम्परा कस्तो छ, पहिलेका को नाम पुरै निपट्यान्न गर्नका लागि उसले बनाएका रीति संस्कृतिहरू संरचनाहरू सबै भताभङ्ग गरेर उसको नाम निशानै पुरै नरहोस्, केही गरेकै थिएन भन्ने त्यस्तो मिटाइदिएर बल्ल शान्ति चाहनु। कसरी शान्ति होला? ऊ पक्ष काहीँ रहन्छ बाँकी, अरू भोलिका दिनमा ऊ दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, अहिले उसको पालो, भोलिपछि अर्का उसको पालो, अहिले उसले उसलाई पुर्लुक्क पल्टाएको छ, भोलि उसले उसलाई पुर्लुक्क पल्टाउँछ, कहिले ऊ तल कहिले ऊ तल, यहाँ त कहिले शान्ति त हुनेवाला छैन। त्यसो हुनाले यो शान्तिको मार्ग हो। गीतामा बताए अनुसारको शान्तिको मार्गमा यदि प्राणीले हिँड्यो भने कोही पनि संसारमा कहिले पनि अशान्त हुँदैन, सब प्रकारको आनन्द प्राप्त हुन्छ। अब भन्नुहुन्छ कि कर्म कसरी गर्ने त प्रभु? त्यसो भए कर्मयोग सजिलो रहेछ। हजुरले भन्नुभयो ज्ञानभन्दा कर्मयोग सजिलो भन्नुभयो, ज्ञान मार्गभन्दा कर्म मार्ग सजिलो रहेछ। अब कर्मै त गर्ने, तर कर्म कसरी गर्ने, कर्म गर्ने पद्धति सिकाइदिनुहोस् भन्दाखेरि कर्मको पद्धति सिकाउनुहुन्छ। अब अगाडि भगवान अनाश्रित कर्मफलम कार्यम कर्म करोति य ससन्यासी च योगी च न निरग्नि न च क्रिया। संसारमा कोही के भन्छन्, म त हजुर आगोको पकाएको खाँदै खान्न, सोलार स्वामी बनेको छु। सोलार स्वामी भन्छन् कति, सूर्य पाकी बनेका छन् कोही, सोलार स्वामी बनेका छन् कोही, सूर्य पाकी बन्छन् कोही, चाहिँ दुनियाँ प्रकारको भन्छन् होइन। अब सूर्य कोही के भन्छ, अनेक प्रकारको ढोङ गरेर जटा पालेर लटा पालेर दुनियाँ यसो गरेर त्यसो गरेर अनि हामी पनि ठुलै हौँ भन्छन् होइन। न च क्रिया, म त केही गर्दिनँ हजुर, चुपचाप बस। अजगर करे न चाकरी, पंक्षी करे न काम, दास मलुका युँ कहे सबके दाता राम। दिए रामले दिन्छ, नदिए दिँदैमा म त बस मागेर खान्छु, जोगी भएको छु, मेरो के छ केही पनि रहेन भन्नेहरू चाहिँ भगवान्लाई पाउने होइनन्। भगवान्लाई पाउनका निम्ति न त ती योगीहरू मागेर खानेहरू पाउने हुन्, न त ननिरग्नि दुनियाँ प्रकारको अग्नि नछुने, कपडा नछुने, पैसा नछुने, दुनियाँ प्रकारका नाटक ढोङ गर्ने यस्ता प्रकारकाहरूले चाहिँ भगवान्लाई पाउने होइनन्। कर्म त कसरी गर्नु, कर्म त गर्नै पर्यो त्यसले पनि, त्यो कर्म गर्नु पर्यो, कसरी गर्नु पर्यो? अनाश्रितः, कुनै चिजको पनि आश्रित नबनिकन, फलको आशा नराखिकन फल त्यागपूर्वक कर्म गर्नु पर्यो हो, त्यसरी चाहिँ पाउने हो शान्ति भन्नु। य सन्यासमिति प्राहु योगम तम विद्धि पाण्डव। यस्ता प्रकारको जो योग माने कर्मयोग छ, यसलाई पनि तिमीले सन्यासै हो भनेर जान। यो त्यागपूर्वकै कर्म हो। कर्मयोग ज्ञानका बिना कर्म हुँदै हुँदैन, ज्ञान नभइकन त कर्म हुँदैन। कर्म गर्नु स्वतः कर्म गर्दा गर्दै ज्ञान आफै भइहाल्छ। ज्ञानका बिना कर्म हुँदै हुँदैन। कर्म गर्ने बेला कर्मयोगी पनि ज्ञानयोगी भइहाल्छ, ज्ञानयोगी पनि कर्म गर्नै पर्दछ, ऊ पनि कर्मयोगी बनिहाल्छ। यो ज्ञान योग र कर्मयोगको अन्योन्याश्रित सम्बन्ध छ। ज्ञान नभइकन कर्म हुँदैन, कर्म नगरिकन ज्ञानै हुँदैन। यस्तो प्रकार जस्तो भात पकाउनका लागि भात पकाउने कर्म हो, भात पकाउनलाई ज्ञान हुनु पर्यो पहिला। ज्ञान नभइकन भात पकाउन सक्दैन, भात नपकाइकन उसलाई ज्ञानै हुँदैन। दोबारा त्यो भातको विषयमा राम्रो ज्ञानै हुँदैन, भात के चिज हो कस्तो भनेर त्यो ज्ञान पनि हुँदैन। त्यसैले कर्म र ज्ञान भनेका अन्योन्याश्रित हुन्। नह सन्न्यस्त सङ्कल्पो योगी भवति कश्चन। सङ्कल्पै त्याग दिने व्यक्तिलाई योगी भनेको होइन। कर्म सन्न्यस्त सङ्कल्प भनेको कर्मको पुरै त्याग गरिदिन चाहने व्यक्ति कहिले पनि योगी कर्मयोगी बनेर सफलता प्राप्त गर्न सक्दैन। आरुरुक्षो मुनिर्योगम कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समकारणमुच्यते। योगारूढ हुनका लागि योगारूढ हुने इच्छा अथवा कर्मयोगी बन्ने इच्छा गर्नेवाला जो व्यक्ति छ त्यस्ता मुनिका लागि कर्म कारण हो भनेर भनिन्छ। कर्म नै कारण हो। योगारूढ भनेको योगारूढ हुन चाहने आरुरुक्ष मुनि योगम, यदि कुनै व्यक्ति योग कर्मयोगी बन्ने इच्छा गर्दछ भने त्यस्ता मुनिका लागि कर्म नै कारण हो, त्यसले कर्मै गर्नुपर्दछ। कर्मयोगी बन्नका निमित्त कर्मै गर्नुपर्दछ। र योगारूढस्य तस्यैव समकारणमुच्यते। योगारूढ त्यस्ता योगीका लागि कर्मको निवृत्ति कारण भनिँदैन। कर्मको निवृत्ति, कर्मबाट निवृत्ति हुँदैन त्यसको। यदा हि नेन्द्रियार्थेषु न कर्म स्वनुसज्जते सर्वसङ्कल्प सन्यासी योगारूढ तदुच्यते। जतिखेर इन्द्रियका अर्थहरू जो छन् इन्द्रियका अर्थहरू, हाम्रा इन्द्रियका अर्थहरू छन्। यहाँ त कर्म त गर्ने त इन्द्रिय हो नि मुख्य रूपमा त। कानले सुन्ने हो, आँखाले देख्ने हो, जिब्रोले स्वाद दिने हो, नाकले सुँघ्ने हो, छालाले स्पर्श थाहा पाउने हो, वाणीले वाक इन्द्रियले बोल्ने हो, हातले उठाउने पट्काउने काम गर्ने हो, खुट्टाले हिँड्ने हो। यी कर्म गर्ने त इन्द्रियहरू हुन्। त जतिखेर इन्द्रियका अर्थहरूमा नै इन्द्रियका जो विषयहरू छन् आफ्ना आफ्ना, ती विषयहरूमा इन्द्रियहरूलाई आफूलाई माने सजाउँदैन, इन्द्रियकै विषयमा मात्रै आफूलाई लटपट्याएर जसले राख्दैन, त्यस्तो सर्वसङ्कल्प सन्यासी, इन्द्रियहरूको सङ्कल्प सन्यासी, सङ्कल्पको तात्पर्य सबै सङ्कल्पहरूलाई त्यागिदिएको व्यक्ति जो हो त्यो योगारूढ कर्म गर्न सक्छ भनेर जान्नु पर्यो, योगारूढ हुन्छ भनेर त्यसलाई जान्नु पर्यो। अब आफूलाई उद्धार गर्नका निमित्त अर्को कसैले उद्धार गर्दैला भनेर पर्खिन्छ भने त्यसरी उद्धार पनि हुँदैन कसैको। फलानाले गरिदिए मेरो उद्धार हुने थियो, फलानाले गरिदिए मेरा पिताले पुत्रले श्राद्ध गर्दैला कि नगर्दैला, उसले मेरो उद्धार गर्दैला कि नगर्दैला, यस्तो उद्धारको लागि मान्छेहरू सोध्छन् नि, मेरो क्रियाकाज होला कि नहोला, पछि के होला, यो सब कुरा उद्धार कसैले कसैले गर्ने। उद्धरेत आत्मना आत्मानम, आफैलाई आफ्नो उद्धार आफैले गर्नुपर्दछ। आत्मना आफैद्वारा आत्मानम उद्धरेत, आफूलाई उद्धार गरोस्। अब आफू जिउँदो छौँ जेलेसम्म भगवानको शरणमा जानुपर्छ, भगवानको पूजा आराधना गर्नुपर्छ, भगवानको बनेर रहनुपर्छ, आफूलाई चिन्नुपर्दछ, आत्माको ज्ञान गर्नुपर्दछ, सत्सङ्ग सुन्नुपर्दछ, राम्रा कर्म गर्नुपर्छ भनेर भन्दा नटेर्ने, ठाडो घाँटी लगाएर बस्ने अथवा त्यो अर्कालाई मारेर खाएर बस्ने, अब पछि चाहिँ मेरा छोराहरूले श्राद्ध गर्दैला अनि मुक्ति होला भनेर मक्ख परेर बस्ने, छोराको चाहिँ मुख ताकेर बस्ने, त्यस्ताको मुक्ति होला त? त्यसो हुँदैन। उद्धरेत आत्मना आत्मानम, आफ्नो उद्धारको कार्य आफै गरोस्। कतै कुनै पनि व्यक्ति उद्धार भनेको आफ्नो आफूले उठाए। आत्मानम नवसादेत, आफूलाई चाहिँ प्रकृतिको वशमा नगरोस्, आफूलाई विपरीतको वशमा नगरोस्, जो परमात्मादेखि विमुख गराउनेवाला हो त्यस्तो प्रकारको विपरीत गराउनेवालाको वशमा आफूलाई नगरोस्, त्यसबाट बचाओस् आफूलाई। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन, यो संसारमा मित्र र शत्रु को छन्? कोही पनि संसारमा बाहिर कसैको शत्रु छैन र कोही कसैको मित्र पनि छैन। आफै आफ्नो मित्र पनि हो, आफै आफ्नो शत्रु पनि हो। म मेरो मित्र पनि हो, म मेरो शत्रु पनि हो। यदि मैले आफूलाई चिनेर आफ्नो कर्म गर्दैछु भने म आफ्नो मित्र बन्दछु, आफूलाई उद्धार गर्न सक्दछु। म आफूलाई यदि आफै नचिनेर उल्टो कर्म लागेर आफूलाई डुबाइरहेको छु भने मै मेरो शत्रु पनि भएँ। त्यसैले कोही कसैको मित्र र कोही कसैको शत्रु संसारमा छैन। यो बाहिरको मित्रता शत्रुता होइन, यो आन्तरिक मित्रता शत्रुता भनेको आफ्नो शत्रु पनि आफै हो र आफ्नो मित्र पनि आफै हो। बन्धुरात्मात्मनस्तस्य येनैवात्माजितात्मनाजितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। बन्धु आत्मात्मनस्तस्य, आत्मा आत्मनः बन्धु, आफै आफ्नो बन्धु हो। र येनैव आत्मा जितः, जसले येन एव आत्मा जित, जसले आफूलाई जितेको छ, जसले आफूलाई विजय प्राप्त गरे, आफ्नो आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गरेको छ। अनात्मनस्तु शत्रुत्वे, अनात्माको तात्पर्य आफूलाई नचिनेकन आफ्नो स्वरूपमा नरहन सक्ने र इन्द्रियादिहरूलाई आफ्नो वशमा राख्न नसक्ने त्यस्तो व्यक्ति कस्तो हो त? शत्रुत्वे वर्ते त आत्मैव शत्रु भयो। त्यस्ता व्यक्तिहरूले त्यस्तो बर्ताव गर्ने व्यक्ति आफ्नै शत्रु आफै हो। तात्पर्य के हो भनेदेखि आँखाले के हेर्न चाहन्छ त्यो हामीले हेर्ने होइन, हामी के हेर्न चाहन्छौँ त्यो आँखो हेरोस्। कानले के सुन्न चाहन्छ त्यो हामीले सुन्ने होइन कि हामी के सुन्न चाहन्छौँ त्यो कानले सुन्नु पर्दछ। अर्थात् आत्माको हितका निमित्त के सुन्नुपर्छ त्यो सुन्नुहोस् कानले, किनकि कान त नोकर हो, आँखो त नोकर हो, नाक त एउटा नोकर हो। यी त कस्ता हुन्? इन्द्रियमा जोतिएका, इन्द्रिय त घोडा हुने, एउटा रथमा शरीर रूपी रथमा जोतिएका घोडा हुन्। घोडा स्वतन्त्र रूपमा हिँड्यो भनेदेखि ठाउँमा पुग्दैन। घोडाको लगाम त हाम्रो हातमा हुनुपर्दछ। हामी जता नचाउन चाहन्छौँ त्यता तिनीहरूले नाच्नु पर्दछ। यदि तिनीहरूले नचाहेको आधारमा रथ नाच्न लाग्यो भनेदेखि जिन्दगीमा पुग्ने ठाउँमा गन्तव्यमा हामी पुग्न सक्दैनौँ, रथ ठाउँमा पुग्दैन। यो जीवनरूपी रथलाई, यो यात्रालाई विसर्जन गर्ने ठाउँसम्म पुर्याउनु छ भनेदेखि घोडा विवश भएर छोडिदिनु हुँदैन, घोडालाई बसमा राख्नु पर्दछ। त्यसो हुनाले जिब्राले पनि त्यही खाओस् जे हामी खान चाहन्छौँ, जिब्राले जे माग्दछ त्यो हामीले खाने होइन। नाकले त्यही सुँगोस् जे हामी सुँग्न चाहन्छौँ, त्यसले सुँग्न चाहेको हामीले सुँग्ने होइन। त्यसो हुनाले हामी त के गर्ने, इन्द्रियहरूलाई सबैलाई छाडा छोडिदिएर किन गर्नुहुन्छ, मलाई मन लाग्छ खान्छु, मन लाग्छ त डुबिहाल्यो गयो, अब मन लाग्यो खाइहाल्छ, किन खान्छस् त्यस्तो नखाने चिज किन खान्छस् भने मलाई मन लाग्छ खान्छु, मेरो खान्छु, तेरो के खान्छु भन्छ लड्न आउँछ। ल हेर्नुहोस् त, ए बा तेरै नोक्सान हुने भनेर तँलाई भनिदिएको मान्दैन त खाइरहेको, अझ खायो एउटा बोतल अरू थपिदेऊ त्यसलाई, ल खा अरू खा, म ल्याइदिउँ अर्को, तँलाई पुगेन भने हो त्यस्तो थपिदेऊ, मान्दैन त के गर्ने त भनेपछि त्यस्तै प्रकारले आफूलाई त आफूले बसमा राख्नु पऱ्यो नि, कम्तीमा आफूले आफूलाई बचाउनु पऱ्यो नि। बचाउनु सक्दैन भनेदेखि अरूसँग पनि बचाउने कुरा गर्दै लड्छ भनेदेखि त्यसको पछि पर्ने होइन, बरु एक बोतल अरू थपिदेऊ, 2 किलो अरू ल्याएर दिइदेऊ, त्यो नखाने चिजहरू के के हुन्छ त्यो दुनियाँभरिको दुर्गन्ध चिजहरू त्यो पनि ल्याएर दिइदेऊ हो। यस प्रकारले त्यस्तो गर्नुहोस्। यसरी गर्नु आत्मनस्तु शत्रुत्व, त्यसरी गर्ने वाला व्यक्तिको आफै आफ्नो शत्रु हुन्छ। जितात्मनस्तु जितात्मनः प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो। जितात्मा जो हुन्छ, जसले आफूलाई जितेको छ, आफ्नो वशमा आफ्नो रथलाई राखेको छ, त्यो प्रशान्तस्य एकदम शान्त हुन्छ। त्यसमा परमात्मा समाहित, त्यसमा परमात्मा समाहित छन्, त्यसमा परमात्मा शुद्ध भयो नि, पवित्र भयो, सफा भयो। निर्मल मन जन सो मोहि पावा मोहि कपट छल छिद्र नभा। तुलसीदासजीले पनि भन्नुभयो नि, निर्मल भएको छ, स्वच्छ छ, आफूलाई आफ्नो वशमा राखेको छ भने त्यो व्यक्ति मलाई राम्रो लाग्दछ, त्यसका हृदयमा मेरो वास हुन्छ, म त्यहाँ बस्छु। त यो व्यक्ति कस्तो भयो त अहिले? जितात्मना व्यक्ति जो हो त्यो व्यक्तिमा परमात्मा समाहित, परमात्मा त्यसमा समाहित छन्। समाहित त परमात्मा अजितात्मामा पनि छन्, तर अजितात्मामा कसो एउटा रोगी शरीरमा रहेको आत्मा जसरी क्लेशित हुन्छ त्यस्तै प्रकारले त्यो दूषित आत्मामा बस्नेवाला परमात्मालाई पनि त्यति नै कष्ट हुन्छ। त्यसैले आत्मालाई शुद्ध त्यसरी बनाउने। शीतोष्ण सुख दुःखेषु तथा मानापमान। त्यो व्यक्ति कसरी रहन्छ? शीत होस् सहन्छ भाइ, हुने कुरा। अब पुसको महिना आयो, योभन्दा त गर्मी राम्रो थियो हजुर, बडा आपत्ति भएर सुई सुई गरेर रोएको छ रोएको छ, के त्यो पुसको महिना अब गर्मी हुने हो र? हुने पुस माघ फागुन जति हुने 3 महिना चिसो हुने हुने त्यो सहनु छ, चुपचाप लागेर सहु। त्यसलाई कुनै प्रकारले अब योभन्दा त उयो राम्रो थियो, अब त्यसपछि गर्मी आयो, ओहो योभन्दा त बरु चिसै थियो राम्रो, यहाँ त बडा हैरानी भएर न पङ्खा आउँछ न बिजुली आउँछ, त्यतिखेर नि बौलाउँछ, न शीत सहन सक्छ न गर्मी सहन सक्छ। त्यसलाई चाहिने कस्तो थियो त? वातावरण एसी रुममा राख्यो भने त्यहाँ पनि चाहँदैन फेरि। त्यस्तो प्रकारको वातावरण त पनि त छन् नि महिनाहरू कतिपय, न धेरै जाडो हुने न धेरै गर्मी हुने, त्यसमा पनि उसलाई मन पर्दैन, कहिले चिसो आउँछ कहिले गर्मी आउँछ, छटपटिएको भने त्यसलाई चाहियो के त? शीतोष्ण सुख दुःख भनेका यी द्वन्द्व हुन्, संसारमा अवश्य हुने चिज हुन्, प्रकृति सञ्चालनका निमित्त यी अपरिहार्य चिजहरू हुन्, हुनुपर्छ, चिसो पनि हुनुपर्छ, गर्मी पनि हुनुपर्छ। बर्खा अब हिउँदको बेलामा हिउँ पर्नका निमित्त चिसो भएको, हिमालयमा यदि 6 फिटसम्म हिउँ प्रति वर्ष परेन भनेदेखि त्यसपछि संसारमा पानीको अभाव भइहाल्छ। 6 फिट हिउँ पर्नै परेको छ, हाम्रै पानीको स्रोत जुटाउनका निमित्त परमात्माले 6 फिट उच्च हिउँ पार्नु परेको छ कम्तीमा पनि, त्योभन्दा बढी पर्छ, 12, 10, 20 सम्म पनि पर्छ कहिले, त्यो भिन्न कुरा हो। तर कम्तीमा यदि 6 फिटभन्दा कम हिउँ पऱ्यो हिमालयमा भने त्यस अवस्थामा वर्षभरिका लागि यो संसारमा पानी नै पुग्दैन। संसारभरि पानीको स्रोत दिनु छ भने हामीलाई नै बचाउनका निमित्त पानीको स्रोत उहाँ जुटाउनका निमित्त भगवान्लाई छटपटी परेको छ, उहाँ हाम्रै सुरक्षाका लागि त्यति गर्दै हुनुहुन्छ। हामीलाई चाहिँ यो चिसो त छिटो कहिले जाला कहिले जाला भन्ने हामी आत्तिएका छौँ। अरे हाम्रै रक्षाका लागि त्यो भएर अब गर्मीमा त्यहाँ पुरै चिसै चिसो मात्रै सधैँ रहिरहने भने गर्मी नहुने, हिउँ पग्लिँदैन, संसारभरि पानीको स्रोतै बन्दैन। अनि यहाँ कुवा खनेर कहाँबाट पानी खाने, नल्का कहाँ गाड्ने, अनि कहाँको स्रोतबाट खाने, नदीमा के बग्ने, अनि के खाने, हामी बाँच्नु त्यसरी। त गर्मी पनि हाम्रै लागि हो, चिसो पनि हाम्रै लागि हो। बुद्धि कम भएकाहरू खालि सामान्य आफ्नो शरीरमा भएको चिसो तातोलाई सहन गर्न नसकेर यो द्वन्द्व हो, अवश्य भावी चिज हो र परमात्माले प्राणी मात्रको रक्षाका निमित्त बनाएको एउटा प्रक्रिया हो भन्ने कुरालाई ज्ञान नपाएर बस आत्तिन्छ, छटपटाउँछ। शीतोष्ण सुख दुःखेषु, त्यस्तै सुख भएको बेला मात्तिहाल्छ, दुःख भएको बेला आत्तिहाल्छ, मान भएको बेला फुर्किहाल्छ, अपमान भएको बेला लम्पसार बर्बाद। त्यसो भएपछि अनि के गर्ने त? त्यस्ता व्यक्तिहरूले कहिले पनि परमात्मामा, त्यस्ता व्यक्तिको हृदयमा परमात्मा बस्न सक्नुहुन्न। त्यो त आत्तिँदा आत्तिँदै ठिक छ, दुःखमा पनि आत्तिहाल्छ, मान अपमानलाई पनि ख्याल गरिहाल्छ, शीतोष्ण इत्यादि सहनै सक्दैन भने त्यहाँ परमात्मा कतिखेर बस्ने, त्यसले परमात्मालाई कतिखेर बोलाउने? हरेक चिजलाई सहनुपर्छ। यी द्वन्द्व हुन्, हाम्रै निमित्त हुन् ती द्वन्द्व पनि, हाम्रै आवश्यकताका लागि परमात्माले यो व्यवस्था गरेको भन्ने बुझ्नु पर्दछ। त्यो माहौल, त्यो वातावरण नबनाइदिने हो भने, रात नबनाइदिने हो भने, अब बिमारी मान्छेले रात त कहिल्यै नपरे हुन्थ्यो भन्दैला, दिनमा त यसो मान्छे आउँछन् बस्नु होइन, यसो कुराकानी हुन्छ, गफ हुन्छ, दिन त काटिन्छ हजुर, राति त बडा मुस्किल छ भन्छ, रात नभए हुन्थ्यो। अब उसलाई रात नभइदिए हुन्थ्यो भन्छ, भन्दैमा भगवान्ले रातै बनाउनु मिटाइदिनु त त्यो रात परम आवश्यक छ। कति जीवात्माहरूलाई त्यहाँ रातको आवश्यकता छ। रात्रिमा के बोट बिरुवाहरूलाई पनि पुष्ट हुनका निमित्त चन्द्रमाले अमृतको वर्षा गर्दछन्। यिनै बोट बिरुवाहरू पुष्ट भएन फल हुँदैन, अन्न हुँदैन, फल्दै फल्दैन। यदि रात नहुने हो भनेदेखि दिन मात्र भएर भने अन्न फल्दैन, फल फल्दैन, कुनै चिज पनि हुनै सक्दैन। त्यसो भए पुष्ट हुँदैन, त्यसमा कुनै प्रकारको रसै पैदा हुन सक्दैन। हाम्रै निमित्त सबै चिज निर्माण गर्नका निमित्त जगतमा बनाइएका प्रक्रियाहरूलाई पनि नबुझेर अज्ञानवशात यदि सहन गर्न सक्दैन भने त्यसको हृदयमा आत्मामा परमात्मा कसरी बस्ला? त्यसैले परमात्मालाई हृदयमा बसाउनका निमित्त द्वन्द्व हुने यो संसारका शीत दुःख, के अरे शीत गर्मी भयो, सुख दुःख भयो, मान अपमान भयो, यस्ता सबै चिजहरूलाई चाहिँ उसले सहनु पर्दछ। सहन किन यसरी बुझेर सहनु। र अर्को कुरा कस्तो हुन्छ भने ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। सबै चिजमा यस्तो हुन्छ, ज्ञान विज्ञानले तृप्त भएको आत्मा हुन्छ। ज्ञान भनेको परमा आत्माको विषय।